Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal finance limited.
उपस्थित सम्पूर्णमा नमस्कार। म तुलसी अर्याल, नेपाल राष्ट्र बैंक र न्यूज 24 टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको कार्यक्रम डिजिटल बैंकिङ अवेरनेस 2025 सिजन 3 अन्तर्गत आज हामी यस रिलायन्स इन्टरनेसनल कलेज चावहिलमा उपस्थित भएका छौँ र पक्कै पनि आज हामी यहाँ किन छौँ भन्ने कुरा तपाईँहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला। अघि पनि सरले भनिसक्नु भएको छ, हाम्रा ब्यानरहरू पनि तपाईँहरूले देखिरहनु भएको छ र भर्खरै प्रोग्राम आइडीबाट पनि तपाईँले केही न केही अनुमान लगाइसक्नु भएको छ होला। र पक्कै पनि तपाईँहरूलाई वित्तीय साक्षरताको विषयमा केही न केही नयाँ जानकारी गराउने उद्देश्यसहित आज हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ र म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। यति बेला हामी न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक पेज र यसै गरी युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा प्रसारणमा आइरहेका छौँ र पछिल्ला केही वर्षदेखि न्यूज 24 टेलिभिजनले वित्तीय साक्षरतालाई थप मजबुत बनाउनको लागि तपाईँहरू जस्तै अन्य विद्यार्थीहरू साथीहरूसँग पनि हामी विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू, यसै गरी हाम्रा टेलिभिजन प्रोग्राम, अन्तर्वार्ता कार्यक्रमहरू र न्युज रिपोर्टहरू निरन्तर रूपमा सम्प्रेषण गर्दै आइरहेका छौँ र मलाई लाग्छ यहाँ तपाईँहरू कोही पनि डिजिटल ब्याङ्किङ भन्ने यस शब्दबाट नौलो हुनुहुन्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि अनलाइन अथवा प्रविधिको माध्यमबाट गरिने ब्याङ्किङ कारोबारलाई नै सामान्य रूपमा भन्नुपर्दा हामीले डिजिटल ब्याङ्किङको रूपमा बुझ्न सकिन्छ र विभिन्न डिभाइसहरू जस्तै मोबाइल, यसै गरी ल्यापटप, कार्डहरू हुनसक्छ। यी डिभाइसहरूबाट गरिने कारोबारलाई नै हामीले सामान्य रूपमा डिजिटल ब्याङ्किङको रूपमा बुझ्न सकिन्छ र पक्कै पनि तपाईँहरूलाई अझ डिजिटल ब्याङ्किङको विषयमा विस्तृत रूपमा जानकारी गराउनको लागि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट प्रतिनिधित्व गरेर यहाँ सुभाष पाण्डे सर, यसै गरी राजेन्द्र खनाल सर आउनुभएको छ। उहाँहरूले तपाईँलाई डिजिटल ब्याङ्किङको विषयमा विस्तृत रूपमा जानकारी गराउनुहुनेछ र आजको यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको बेलाबिटाको तर्फबाट प्रतिनिधित्व गरेर केही प्रतिनिधिहरू पनि हामीमाझ हुनुहुन्छ र उहाँहरूले तपाईँहरूले हामीलाई करिब यस सेसनको एक घन्टाको समय अवधिभर साथ दिएको खण्डमा तपाईँहरूलाई ब्याङ्किङ रिलेटेड केही प्रश्नहरू सोध्नुहुनेछ र सही जवाब दिएको खण्डमा तपाईँहरूले बेलाबिटाको तर्फबाट केही गिफ्ट ह्याम्परहरू पनि पाउनुहुनेछ। त्यसैले आजको यस कार्यक्रम जानकारीमूलक सँगसँगै उपयोगी पनि छ। कृपया तपाईँहरूले हामीलाई एक घन्टाको समय अवधिभर धैर्यताका साथ अनुशासित भएर साथ दिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ र पक्कै पनि डिजिटल ब्याङ्किङले गर्दा हाम्रो दैनिकी जति सहज भएको छ, पछिल्लो समय जोखिमका घटनाहरू पनि बढिरहेको स्थिति छ। अब ती जोखिमहरूबाट हामी कसरी बच्ने त, आफ्ना परिवारका सदस्यहरूलाई कसरी बचाउने त भन्ने हेतुका साथ हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ र मैले यहाँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहे, आजको कार्यक्रम जानकारीमूलक सँगसँगै उपयोगी पनि छ। पछिल्लो समय डिजिटल ब्याङ्किङले हाम्रो दैनिकी जति सहज भएको छ, अप्ठ्याराहरू पनि बढिरहेका छन्, जोखिमहरू पनि बढिरहेको छ, पैसाहरू हराउने स्थिति भइरहेको छ, हामी ठगीमा पर्ने घटनाहरू बढिरहेको स्थिति छ। म तपाईँहरूलाई एउटा सानो डेटा पनि उपलब्ध गराउन चाहन्छु। काठमाडौँ उपत्यकामा मात्रै मासिक रूपमा 60 देखि 80वटा डिजिटल ठगीका घटनाहरू दर्ता हुने गरिरहेको स्थिति छ। यो त तपाईँ हामी ठगी भएर उजुरी गरेको डेटा मात्र हो। सानो सानो रकमहरू कति धेरैजनाको ठगीमा परिरहेको हुन्छ, तर ती रेकर्डहरू प्रहरी समक्ष पुगेका छैनन्। अब भोलिको दिनमा तपाईँ हामी पनि डिजिटल ब्याङ्किङ ठगीको शिकार नहौला भन्न सकिने स्थिति छैन। त्यसैले हामी कसरी बच्ने, आफ्नो परिवारका सदस्यलाई कसरी डिजिटल ब्याङ्किङ ठगीबाट बचाउने त भन्ने हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। र पक्कै पनि म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, सामाजिक सञ्जाल विशेष गरी इन्टरनेटको माध्यमबाट अहिले डिजिटल ब्याङ्किङ ठगीका घटनाहरू बढिरहेको स्थिति छ। तपाईँ हामीले सामाजिक सञ्जालहरू, इन्टरनेटहरू प्रयोग गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। सार्वजनिक स्थानमा प्रयोग हुने वाइफाईहरूलाई हामीले सकभर प्रयोग नगरौँ र म तपाईँलाई जानकारी गराउन चाहन्छु र आफ्ना सामाजिक सञ्जालहरूमा अपरिचित व्यक्तिहरूलाई सकेसम्म कनेक्ट नगरौँ र यति गरिएको खण्डमा पक्कै पनि हामी सम्भावित डिजिटल ठगीको घटनाबाट बच्न सक्छौँ। यस विषयमा तपाईँहरूलाई नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको तर्फबाट प्रतिनिधित्व गरेर यहाँ पाल्नुभएका आजका विशेष अतिथिज्यूहरूले तपाईँलाई डिजिटल ब्याङ्किङको विषयमा थप जानकारी गराउनु हुने नै छ र कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। एउटा सानो जानकारीमूलक भिडियो छ र अबको क्रममा सोही भिडियो यहाँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ।
नेपालमा पछिल्लो समय डिजिटल ब्याङ्किङ अनिवार्य जस्तै बनिसकेको छ। विभिन्न चुनौती तथा कठिनाईसँग जुझ्दै अघि बढेको डिजिटल ब्याङ्किङ सुरु भएदेखि नै धेरैको रोजाइमा पर्न सफल भएको थियो। पछिल्लो समय अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेका साना व्यवसायहरूको आकर्षण डिजिटल ब्याङ्किङतर्फ रहेको छ। नेपालमा डिजिटल कारोबारको इतिहास धेरै लामो छैन, तर छोटो अवधिमै नेपाल उत्साहजनक डिजिटल फड्को मार्न भने पछि परेन। नेपाल राष्ट्र ब्याङ्कका अनुसार पहिलो पटक सन् 1990मा निजी स्तरबाट हिमालय ब्याङ्क र नाबिल ब्याङ्कले क्रेडिट कार्डको माध्यमबाट डिजिटल भुक्तानी आरम्भ गरेको थियो। क्रमशः अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि डिजिटल कारोबारमा आकर्षित हुँदै गए। ई सेवा 2009मा उदायो र त्यस लगत्तै ई सेवा वालेट 2010मा प्रयोगमा आउन थाल्यो। इलेक्ट्रिक चेक क्लियरेन्सको सुरुवात 2011मा सुरु भयो भने 2012मा नेपालका वाणिज्य ब्याङ्कहरूले मोबाइल ब्याङ्किङमा निकै जोड दिए। एनसीएचएलले 2016मा कनेक्ट आइपिएस सुरु गर्यो र सोही वर्ष नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टम डिपार्टमेन्टको आरम्भ गर्यो। डिजिटल ब्याङ्किङको प्रमुख उद्देश्य भनेको क्यासलेस पेमेन्ट अर्थात् नगदरहित कारोबार हो। निजी स्तरका ब्याङ्कहरूले डिजिटल कारोबारको थालनी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले डिजिटल ब्याङ्किङलाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2073मा भुक्तानी विभागको स्थापना गर्यो, जसले डिजिटल ब्याङ्किङसँग सम्बन्धित प्रोडक्टहरूलाई सञ्चालनका लागि स्वीकृति दिने गरेको छ। हाल भुक्तानी विभागबाट मान्यता प्राप्त 26वटा वालेट कम्पनी, 10वटा डिजिटल भुक्तानी प्रणाली सञ्चालक संस्था र 3वटा डिजिटल कारोबार सम्बद्ध विदेशी संस्था छन्। क्रेडिट कार्डदेखि मोबाइल ब्याङ्किङसम्म आइपुग्दा नेपालको डिजिटल ब्याङ्किङ यात्रामा विभिन्न आरोह अवरोह देखिए। डिजिटल ब्याङ्किङको विकास र यसको बढ्दो प्रयोगको साथसाथै नेपालमा समेत डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको छ। सोझा साझा र डिजिटल ब्याङ्किङ साक्षरताको अभाव रहेका नागरिकहरू पटक पटक डिजिटल ठगीको शिकार भएको घटनाहरू सार्वजनिक हुने क्रम बढ्दो छ। विभिन्न बहानामा कल, इमेल, वाट्सएप, भाइबर मार्फत डिजिटल फ्रडहरूले फिक्सिङ गर्दै सोझा साझा जनतालाई ठग्ने घटना अब सामान्य भइसक्यो। यसको साथै आफू सचेत नहुँदा र डिजिटल ब्याङ्किङ सेफ्टीमा हेलचेक्र्याइँ गर्दा कतिपय मानिसहरू आफ्नो परिवारका सदस्य, साथीभाइहरूबाट समेत ठगिने गरेका छन्। प्रलोभनमा परेर ह्याकरहरूसँग net banking password, OTP, ATM PIN, कार्डको सीभीभी नम्बर तथा कार्डको एक्सपायरी डेटहरू सेयर गर्दा खातामा रहेको सम्पूर्ण रकम स्वाहा समेत भएका घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरेका छन्। अधिकांश यस्ता ठगी प्रलोभनमा परेर हुने गरेको छ। मोबाइल ब्याङ्किङ र वालेट प्रयोगकर्ताहरू यस्ता प्रलोभनबाट जोगिन सचेत हुन जरुरी छ। डिजिटल भुक्तानी कार्ड आदि सञ्चालन गर्दा अन्तर्राष्ट्रिय स्तरको सुरक्षा प्रबन्ध कायम गर्न सेवा प्रदायकहरूलाई राष्ट्र ब्याङ्कले निर्देशन समेत जारी गरेको छ। नेपालमा वित्तीय साक्षरताको अवस्था अझै सन्तोषजनक रहेको भन्न सकिने अवस्था छैन। वित्तीय साक्षरताको अभाव र प्रलोभनका घटना दिनानुदिन बढ्दो छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको वित्तीय साक्षरता आधार सर्वेक्षण नतिजाअनुसार नेपालीहरूको समग्र राष्ट्रिय स्तरमा वित्तीय साक्षरता 57.9% पाइएको छ। वित्तीय साक्षरताको तीन आयामको रूपमा रहेको वित्तीय ज्ञान 47.3%, वित्तीय व्यवहार 63.5% र वित्तीय मनोवृत्ति 64.1% रहेको पाइएको छ।
वित्तीय साक्षरतामा सबैभन्दा बढी बागमती प्रदेशको 64.5% छ भने मधेस प्रदेशको सबैभन्दा कम 52% रहेको छ। नेपालमा डिजिटल फ्रड र डिजिटल फाइनेन्सियल क्राइम बढ्न थालेको महसुस गर्दै न्यूज 24 टेलिभिजनले आफ्नो कर्पोरेट सोसियल दायित्व अन्तर्गत डिजिटल ब्याङ्किङ अवेरनेस सिरिज सुरु गर्यो। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा भुक्तानी प्रदायक संस्थाहरूसँगको सहकार्यमा सुरु भएको यो सिरिजले दर्शकहरूमाझ सचेतता र जागरुकता फैलाउन टेलिभिजन मार्फत धेरै कार्यक्रमहरू भए। डिजिटल ब्याङ्किङ अवेरनेसका लागि सन्देश प्रवाहलाई टेलिभिजनले आफ्नो मिसन बनायो। डिजिटल सचेतना फैलाउने क्रममा यस क्षेत्रका विज्ञ, सरोकारवाला, प्रहरी प्रशासन, ब्याङ्कका प्रतिनिधिहरू लगायतसँग अन्तर्वार्ता, बहस, अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमहरू पनि आयोजना गरियो। नकाटेको चिट्ठा पर्दैन र कसैले फोन गरी गरी सित्तैमा पैसा बाँड्दैन। यस्ता प्रलोभनबाट हामी मुक्त हुनुपर्दछ। डिजिटल अवेरनेस अन्तर्गत यही मुख्य अवधारणामा सञ्चालित अभियान मार्फत न्यूज 24 टेलिभिजन सम्पूर्ण दर्शकहरूलाई डिजिटल कुनै पनि प्रलोभनमा नपरी सचेत भएर वित्तीय कारोबार गर्न आग्रह गर्दछ।
पक्कै पनि यस भिडियोमा भने जस्तै डिजिटल ब्याङ्किङका कारण हाम्रो दैनिकी सहज भएको छ, सँगसँगै जोखिमहरू पनि बढिरहेको स्थिति छ। हिजोको दिनमा तपाईँ हामी पैसा डिपोजिट गर्नका लागि, विथड्र गर्नका लागि ब्याङ्कसम्म पुग्नुपर्ने स्थिति थियो, तर अहिले डिजिटल ब्याङ्किङको अवधारणा अवलम्बन भएसँगै अहिले तपाईँ हामी ब्याङ्कसम्म पुग्नुपर्ने स्थिति छैन। तपाईँ हामीले आफूलाई उपयुक्त समयमा घरमै बसी बसी 24 घन्टा सातै दिन सेवाहरू प्रदान गर्न लिन सकिने स्थिति भइसकेको स्थिति छ। सँगसँगै जोखिमका घटनाहरू बढिरहेका स्थिति छन्। हिजोका दिनमा चेकहरूमा नक्कली हस्ताक्षर गरेर, यसै गरी कर्जा दुरुपयोग गरेर ब्याङ्किङ ठगी हुने गरेको स्थिति थियो भने अहिले डिजिटल माध्यमबाट, विशेष गरी इन्टरनेटको माध्यमबाट ठगीका घटनाहरू बढिरहेको स्थिति छ। अब के कस्ता ठगीका घटनाहरू बढिरहेका छन्, ठगीका स्वरूपहरू कस्ता रहेका छन्, यसका जोखिम के छन्, फाइदा के कस्तो रहेको छ डिजिटल ब्याङ्किङको भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनको लागि अब नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका राजेन्द्र खनाल सरले तपाईँहरूलाई अझ जानकारी गराउनुहुनेछ र अबको क्रममा म राजेन्द्र खनाल सरलाई आफ्नो सेसन अगाडि बढाउनको लागि आमन्त्रण गर्न चाहन्छु।
नमस्ते, good morning all. Having यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई, सरी, यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई अलिकति ग्लिम्स भइसक्यो होला on what topic will be discussing on and what are the agendas that will be discussing. हामी यहाँ आउनुको एउटा उद्देश्य के पनि हो भने जति पनि यहाँनिर फ्याक्ट्स एन्ड फिगर्सहरू अघिको भिडियोमा भनिएको छ, त्यहाँ के भनिएको थियो भने हामी चाहिँ नि स्टिल फिनान्सियली इलिटरेट पपुलेसनमा पर्दछौँ। जम्मा 57% चाहिँ नि हामी डिजिटल्ली अवेर छौँ। मलाई भन्नुहोस्, हामी कतिजनाको ब्याङ्क अकाउन्ट छ? अलमोस्ट सबैजनासँग ब्याङ्क अकाउन्ट छ है। कतिजनासँग दुईवटा ब्याङ्क अकाउन्ट छ? यो पनि अलमोस्ट सबैजनासँग छ। तिनवटा ब्याङ्क अकाउन्ट। एउटा फिनान्सियल इन्क्लुसन रिपोर्ट 2023को डेटाले के भन्छ भने नेपालको टोटल पपुलेसन 30 मिलियन अराउन्ड 3 करोड र 44.9 मिलियन चाहिँ नि अकाउन्ट होल्डरहरू छौँ अरे हाम्रो देशमा, more than the population of the country. यो फिनान्सियल इन्क्लुसन रिपोर्ट 2023को डेटा हो। तर पनि हामीलाई केमा राखेको छ भन्दा हामी चाहिँ नि डिजिटल्ली इलिटरेट पपुलेसन रे। जो पपुलेसनमा, जसको कन्ट्रीमा 44.9 मिलियन अकाउन्ट होल्डरहरू छौँ भनेको more than the population of country, still we are illiterate. अर्को एउटा फिनान्सियल इन्क्लुसन रिपोर्टले नै के भन्छ भने out of 144 South Asian countries हामी चाहिँ नि we rank 136 among the literacy parameter. भनेको मतलब हामी चाहिँ 136औँ कन्ट्रीमा पर्छौँ।
हाम्रो युथहरू चाहिँ नि फिनान्सियल लिट्रेसीमा। Although there are 752 local bodies where there are bank and bank branches, out of 753, 753वटा स्थानीयमा 752 ठाउँमा ब्याङ्कको ब्रान्चहरू पुगिसकेका छ, ब्याङ्कको खाताहरू खोलिसकेका छ। त्यही पनि हामी चाहिँ डिजिटल्ली अनअवेर छौँ। हामी मोबाइल ब्याङ्किङ त युज गरिरहेछौँ, तर मोबाइल ब्याङ्किङको प्रपर युसेजहरू भइरहेको छैन। हामीलाई डिजिटल्ली अगाडि त बढ्नु परेको छ, तर त्यसबाट आउने जति पनि ट्रबल्सहरू छ त्यसमा हामी अवेर नभइकन काम गरिरहेछौँ, पासवर्डहरू सेयर गरिरहेछौँ, लटरिजहरूको पछाडि लागिरहेछौँ। तपाईँलाई जो मान्छेले चाहिँ नि तैँले आइफोन जितिस् भनेर 5000 रुपियाँ उल्टै तपाईँसँग मागिरहेछ, त्यो मान्छेले तपाईँलाई आइफोन दिन्छ? आइफोन दिन सक्ने मान्छेले त तपाईँसँग 5000 पहिला पठाऊ भन्दै भन्दैन नि, भन्छ र? भन्दैन नि त, होइन? भनिसकेपछि यो हाम्रो सजिलोको लागि हो, तर सजिलो धेरै सजिलो गर्न खोज्दा खोज्दै चाहिँ यसले धेरै ह्यासल्सहरू पनि लिएर आउँछ। त्यही भएर यसको इनहेरेन्ट लिमिटेसन हो। डिजिटल फ्रड अथवा डिजिटल्ली हुने ट्रान्जेक्सनहरूको मिसम्याच भनेको there are certain inherent limitation in digital banking. तर त्यो इनहेरेन्ट लिमिटेसन्सलाई चाहिँ अझ हामीले चाहिँ त्यसलाई चाहिँ एम्प्लिफाई गरिरहेछौँ हाम्रो इग्नोरेन्सले गर्दाखेरि। डिजिटल्ली कति कति ट्रान्जेक्सनहरू कहिलेकाहीँ तपाईँले पैसा पठाउनुहुन्छ, पैसा उहाँले पाउँदैन, अथवा कतै गएर सिस्टमको इस्युले गर्दाखेरि कतै गएर अड्किन्छ, अथवा डेबिट तपाईँको अकाउन्ट हुन्छ, जुन अकाउन्ट डेस्टिनेसन अकाउन्ट त्यो क्रेडिट हुँदैन, यो इनहेरेन्ट लिमिटेसन हो। तर जाना जानै पासवर्ड सेयर गर्ने, जाना जानै पैसा पठाउने भन्ने दुर्घटना चाहिँ नि हाम्रो इग्नोरेन्सको कारणले गर्दा हुन्छ। अब डिजिटल्ली हामी किन यस्तो धेरै अगाडि बढिरहेछौँ भन्दाखेरि डिजिटल इकोनोमीलाई अगाडि बुस्ट गर्नको लागि नेपाल गभर्मेन्टले चाहिँ डिजिटल नेपाल फ्रेमवर्क 2019 बनायो। त्यो डिजिटल नेपाल फ्रेमवर्क 2019मा बसेर चाहिँ हामी सबै ब्याङ्कहरूले चाहिँ नि डिजिटल ट्रान्जेक्सनहरूलाई चाहिँ नि इन्फोर्स गर्नलाई र इकोनोमीलाई ट्रान्सपेरेन्ट बनाउनको लागि चाहिँ हामी डिजिटल इकोनोमीलाई अगाडि बढाउनको लागि डिजिटल फ्रेमवर्क डेभलप गरेर अगाडि बढिरहेछौँ। अब ब्याङ्कले कस्तो खालको इन्फ्रास्ट्रक्चर बनाइरहेछ, डिजिटल ब्याङ्किङलाई इन्हान्स गर्नको लागि ब्याङ्कले के के काम गरिरहेछ र जुन खालको बजारमा सुनिने फ्रडहरू भइरहेछ, मिसइन्भेस्टमेन्टहरू भइरहेछ, त्यसलाई मिटिगेट गर्नलाई ब्याङ्कले कस्तो कस्तो कामहरू गर्छ, डिजिटल्ली के के सर्भिसहरू प्रोभाइड गर्छ भनेर ब्याङ्कको रेस्पोन्सिबिलिटी र कन्ज्युमरको रेस्पोन्सिबिलिटी यसमा के के हुन्छ र कसरी अवेर हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ अझ बढी फोकस गरेर र हामी कसरी बच्न सक्छौँ, कस्तो कस्तो खालको फ्रडहरू हुन्छ भन्ने कुरालाई चाहिँ अवेर गराउनलाई हाम्रो सुभाष पाण्डे सरले चाहिँ तपाईँहरूलाई डिटेलमा एक्सप्लेन गर्नुहुन्छ। Subhash sir, I'm handing over you the stage.
नमस्ते, म सुभाष पाण्डे, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट। म चाहिँ डिजिटल पेमेन्टमा काम गर्छु। आजको अब सेसन सुरु गरौँ ढिलो नगरिकन। सुन्यो? हामी अब डिजिटल ब्याङ्किङमा जानुभन्दा पहिला हामीले एउटा टर्म ट्रेडिसनल ब्याङ्किङ भनेको थाहा छ हामीलाई? थाहा छ? सुनिएन? ट्रेडिसनल ब्याङ्किङ भनेको कस्तो हो भनेदेखि हामी ब्याङ्क एकाउन्ट खोल्नको लागि चाहिँ हामी ब्याङ्ककै ब्रान्चमा जान्छौँ, राइट? अनि त्यसपछि क्यास निकाल्नको लागि चाहिँ चेक साट्छौँ, होइन? अनि क्यास कहीँ गएर हामी रेस्टुरेन्टमा खाना खानु पर्यो अथवा त्यसको बिल पेमेन्ट गर्नु पर्यो, अनि सामान किनेर पेमेन्ट गर्नु पर्यो भनेदेखि हामीले क्यास नै प्रोभाइड गर्नु पर्थ्यो है। त्यो भनेको हाम्रो ट्रेडिसनल ब्याङ्किङ है। अहिले ट्रेडिसनल ब्याङ्किङबाट डिजिटल ब्याङ्किङमा हामी सिफ्ट भइरहेछौँ। अब डिजिटल ब्याङ्किङ भनेको के हो भन्दाखेरि हामी अब त्यही ट्रेडिसनल ब्याङ्किङलाई अब डिजिटल प्लेटफर्मको माध्यमबाट गर्ने उ भयो है। त्यसमा चाहिँ जस्तो तपाईँहरूले चाहिँ ब्याङ्क एकाउन्ट खोल्नु पर्यो भनेदेखि चाहिँ डिजिटली, होइन, तपाईँ चाहिँ मोबाइलबाट अथवा इन्टरनेटबाट कुनै ब्याङ्कको लगइन इन्टरनेट पेजमा गएर लगइनहरू गरेर खोल्ने ब्याङ्क एकाउन्टहरू, त्यसपछि गएर कुनै ट्रान्सफर कसैलाई फन्ड ट्रान्सफर गर्नु पर्यो भनेदेखि चाहिँ त्यसैबाट ट्रान्सफर गर्न सक्ने। बिल पेमेन्टको लागि अहिले क्युआर भनेको थाहा छ? थाहा छ है। क्युआर भनेको, क्युआरको फुल फर्म के हो? क्विक रेस्पोन्स है। क्विक रेस्पोन्सबाट चाहिँ हामीले पेमेन्ट गर्ने हो। त्यस्तो त्यो माध्यमबाट गर्ने कुरालाई, त्यो सिफ्टलाई चाहिँ हामीले डिजिटल ब्याङ्किङ भन्छौँ। भनेपछि डिजिटल ब्याङ्किङ के रहेछ त? के रहेछ डिजिटल ब्याङ्किङ भनेको? हाम्रो ब्याङ्किङ सर्भिसेसहरूलाई चाहिँ डिजिटल माध्यमबाट गर्ने एउटा प्लेटफर्म चाहिँ डिजिटल ब्याङ्किङ हो है। अब एउटा चाहिँ हाम्रो एउटा नयाँ टर्म छ फाइनेन्सियल टेक्नोलोजी, फिनटेक भन्छौँ। फिनटेक भनेको थाहा छ? फाइनेन्स र टेक्नोलोजीलाई कम्बाइन गरेर फाइनेन्सियल टेक्नोलोजी भन्छ, त्यसलाई चाहिँ सर्ट फर्ममा फिनटेक भन्छौँ हामीले है। अब यो सबै डिजिटल ब्याङ्किङ, हामीले मोबाइल ब्याङ्किङ अनि मोबाइल वालेट्स भनेको थाहा छ? सुन्नु भएको छ? मोबाइल वालेट भनेको थाहा छ? ई सेवा थाहा छ? हो, ई सेवा भनेको मोबाइल वालेट है। अनि त्यसपछि मोबाइल सबै ब्याङ्कहरूको चाहिँ एउटा मोबाइल ब्याङ्किङ हुन्छ, त्यो भनेको त्यो अनि ई सेवाहरू जुन डिजिटल वालेट, यो सबै कुन क्याटेगोरीमा पर्छ? फाइनेन्सियल टेक्नोलोजी भनेको फिनटेक क्याटेगोरीमा पर्छ है। यो सबै मोबाइल ब्याङ्किङ त्यसपछि डिजिटल वालेट्सहरूले के गर्छ भनेदेखि हामीलाई ब्याङ्कमा नगइकन डिजिटल प्लेटफर्म थ्रुबाट ब्याङ्किङ गर्न सजिलो बनाउँछ। भनेपछि फिनटेक अथवा डिजिटल ब्याङ्किङ आउनुभन्दा र डिजिटल ब्याङ्किङ आइसकेपछिको डिफ्रेन्स के भयो? नेक्स्ट, पछाडि जाने, पछाडि हो। फिनटेक आउनुभन्दा अगाडि के गर्नु पर्थ्यो? हामी ब्याङ्कमा गएर लामो उसमा क्युमा बस्नु पर्थ्यो होइन। त्यसपछि हामीले सबै म्यानुअली ट्रान्सफर गर्नु पर्थ्यो, हामीले क्यास झिक्नु पर्थ्यो, चेक काट्नु पर्थ्यो, चेक साट्नु पर्थ्यो। त्यस्तै हामीले धेरै पेपर वर्क गर्नु पर्थ्यो। एकाउन्ट खोल्नको लागि चाहिँ गएर फर्म फिलअप गर्नु पर्थ्यो होइन। त्यसपछि अब कुनै एटिएम कार्ड झिक्नको लागि चाहिँ फेरि अर्को फर्म फिलअप गर्नु पर्थ्यो, लोन लिनको लागि चाहिँ विभिन्न फर्म्सहरू फिलअप गर्नु पर्थ्यो, धेरै पेपर वर्क हुन्थ्यो होइन। अब हामी डिजिटल ब्याङ्किङमा आइसकेपछि, फिनटेकमा आइसकेपछि के भयो? सबै कुराहरू हामीले मोबाइलको थ्रुबाट गर्न सक्यौँ। लगइन गरेर हामीले फन्डहरू ट्रान्सफर गर्न सक्यौँ, बिलहरू पेमेन्ट गर्न सक्यौँ होइन। इमिडिएटली हामीले एउटा एकाउन्टदेखि अर्को एकाउन्टमा फन्ड ट्रान्सफर गर्न सक्यौँ। अनि अर्को कुरा के हुन्थ्यो भने हामीले फाइनेन्सियल इन्क्लुजन भनेको के हो भनेदेखि चाहिँ सबै क्षेत्रमा, सबै हाम्रो देशको विभिन्न ठाउँमा चाहिँ हामीले फाइनेन्सलाई, ब्याङ्कलाई इन्क्लुड गर्न सक्यौँ। अब पहिला के हुन्थ्यो, हाम्रो थोरै ब्रान्चेसहरू हुन्थ्यो है। थोरै ब्रान्चहरू हुँदाखेरि चाहिँ मान्छेहरू चाहिँ टाढा टाढा ब्रान्चमा गइराख्नु पर्थ्यो, त्यसले गर्दा समस्या हुन्थ्यो, ब्याङ्कहरू जान सक्दैनथे। अब अहिले के भयो, सबैको हातमा मोबाइल भयो, मोबाइल ब्याङ्किङ भयो होइन। मोबाइल ब्याङ्किङ भइसकेपछि अनि उनीहरूले इमिडिएटली लगइन गरेर त्यहाँबाट फन्ड ट्रान्सफर गर्न सके, विभिन्न ब्याङ्किङ सर्भिसहरू अभेल गर्न सके। सो फाइनेन्सियल इन्क्लुजन, सबै ब्याङ्किङ चाहिँ सबै क्षेत्रमा, सबै जनजाति, सबै हाम्रो एरियामा चाहिँ पहुँच भयो होइन। सो that डिजिटल ब्याङ्किङले अथवा फाइनेन्सियल टेक्नोलोजीले के गर्यो, ब्याङ्किङ इन्क्लुजन पनि बढायो है। अनि ब्याङ्किङहरूलाई पनि हामीले इजी बनायो है। अब यो हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कको एउटा रिपोर्ट छ, यो 2023मा निस्केको हो। यसमा चाहिँ यो हाम्रो सर्टेन फ्याक्ट्सहरू छ। हाम्रो फर्स्ट नेपालको फर्स्ट ब्याङ्क चाहिँ कुन हो फाइनेन्सियल इन्स्टिट्युसन्स? नेपाल ब्याङ्क है। अब हेर्नुहोस् त अर्को, the number of deposit accounts with banks and financial institution BFIs reach 44.9 million as of mid July 2022 होइन। नेपालको टोटल पपुलेसनभन्दा बढी चाहिँ हाम्रो चाहिँ ब्याङ्क एकाउन्ट छ है। अनि मिड जुलाईसम्म चाहिँ हाम्रो ब्याङ्कहरूको चाहिँ 11,528 ब्रान्चेसहरू छ है। त्यो भनेको चाहिँ हाम्रो 753, 753वटा लोकल लेभल्स, लोकल स्थानीय तह छ। स्थानीय तहमध्ये 752वटा चाहिँ लोकल तहमा चाहिँ हाम्रो ब्रान्चेसहरू खुलेको छ है। त्यस्तै अहिले चाहिँ हाम्रो नम्बर अफ, अब जुन पहिला ट्रेडिसनल ब्याङ्किङ थियो, ट्रेडिसनल ब्याङ्किङबाट मोबाइल ब्याङ्किङ डिजिटल ब्याङ्किङमा गयो। डिजिटल ब्याङ्किङमा गइसकेपछि हेर्नुहोस् त ग्रोथ कति छ, लास्ट 8 इयर्समा चाहिँ हाम्रो ग्रोथ चाहिँ कति छ, 58.14% छ है। अनि यसमा चाहिँ अब यो अलिक पुरानो डेटा हो, तर योभन्दा बढी छ आजको दिनमा। अब यो डेटालाई हामीले बेस बनाउँदाखेरि चाहिँ हाम्रो 18.31 मिलियन युजर्स छ है त्यो बेलासम्म। भनेपछि अहिले आजको दिनमा योभन्दा बढी युजर्सहरू छ हामी ब्याङ्किङमा, डिजिटल ब्याङ्किङमा होइन। अनि त्यस्तै अब नेपाल चाहिँ 144 कन्ट्रिजमध्ये 136 कन्ट्रिजमा यो फाइनेन्सियल लिट्रेसी अघि हाम्रो राजेन्द्र सरले पनि भनिसक्नु भएको छ यो पार्टमा चाहिँ होइन। अब लिट्रेसी चाहिँ हाम्रो अब यसैको एज अ पार्ट एउटा ऊ चाहिँ हामीले यो अरू प्रोग्रामहरू गरिराखेका छौँ। अब अभियसली अब यो लिट्रेसी रेट त हाम्रो बढ्दै जान्छ। अब फिनटेक भनिसकेपछि अब फाइनेन्सियल टेक्नोलोजी, अब डिजिटल टेक्नोलोजी आइसकेपछि रिस्क हुन्छ है। हामीले ह्याकिङ भन्ने सुनेका छौँ है, ह्याकिङहरू पनि भइराखेको छ। ह्याकिङ भनेको के हो? रिस्क होइन। कम्प्युटर टेक्नोलोजी भइसकेपछि रिस्क भइहाल्छ होइन। अब के कस्तो रिस्कहरू हुन्छ त होइन? त्यो रिस्क भनेको चाहिँ एउटा ब्याङ्कको पार्टबाट मिटिगेट गर्ने कुरा हुन्छ, एउटा हामी एज अ एन्ड युजरको पार्टबाट पनि मिटिगेट गर्ने कुराहरू हुन्छ होइन। ब्याङ्कले गर्नुपर्ने कुराहरू ब्याङ्कले टेक्नोलोजी युज गरेर सबै कन्ट्रोल्सहरू युज गरेर उसले गरेको हुन्छ होइन। अब मेन इम्पोर्टेन्ट पार्ट चाहिँ कसको हुन्छ नि, हामी एन्ड युजर, हामी एन्ड युजर भनेको कस्टमर, कस्टमरले पनि धेरै पार्टमा हामीले गर्न सक्छौँ है। अब यसमा रिस्कहरू के के छ भन्नु ब्याक जाउँ। अब रिस्कहरू के के हुनसक्छ? एउटा चाहिँ पुवर सेक्युरिटी भनेको तपाईँले चलाइराखेको ब्याङ्किङ एप्लिकेसन्स है, मोबाइल ब्याङ्किङ एप्लिकेसन्स चाहिँ त्यसमा सेक्युरिटी लो भयो होइन। त्यसमा चाहिँ तपाईँहरूले पासवर्ड, जस्तो हामीले चाहिँ कुनै पनि एप्लिकेसन्समा लगइन गर्नको लागि के चाहिन्छ? युजर नेम र पासवर्ड चाहिन्छ। अलि पछाडि हल्ला भयो जस्तो छ है, सुन्नुहोस् है। हाम्रो कुनै कुनै ब्याङ्किङ एप्लिकेसनमा फर्स्ट लगइन गर्नलाई के चाहिन्छ हामीलाई? युजर नेम र पासवर्ड है। हो, त्यो कुरा त्यो चाहिँ भनरेबल छ। त्यो चाहिँ कसैले पनि तपाईँको युजर नेम र पासवर्ड कसैले भेट्यो भने के हुन्छ? लगइन गरिदिन सक्छ, लगइन गरेर फन्ड ट्रान्सफर गर्न सक्छ, राइट? सो हाम्रो पर्सनल, त्यो भनेको चाहिँ हाम्रो पर्सनल इन्फर्मेसन, PII भन्छ है, पर्सनल आइडेन्टिफायल इन्फर्मेसन भन्छ हो। त्यो PII त्यो चाहिँ के हुन्छ भनेदेखि त्यो चाहिँ एकदमै भनरेबल हुन्छ। तपाईँले प्राइभेसीमा राख्नु भएन भनेदेखि अरूलाई डिस्क्लोज गर्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ अरूले लगइन गरेर तपाईँहरूको फन्डहरू ट्रान्सफर अथवा मिसयुज गर्न सक्छ है। अर्को चाहिँ हाम्रो अब हामीसँग अलिकति टेक्नोलोजी भनेपछि अलिक डिफ्रेन्ट जस्तो लाग्छ, धेरै कुरा हामी सिक्न खोज्दैनौँ अथवा सिक्न पनि सकिँदैन। सो यो त्यसले गर्दाखेरि हामीलाई अलिकति टेक्नोलोजीको बारेमा धेरै कुरा थाहा हुँदैन। थाहा नहुँदाखेरि चाहिँ अरूले चाहिँ हाम्रो फाइदा उठाउने चान्सेस हुन्छ। जस्तो अहिले पछिल्लो समयमा विभिन्न यो तपाईँलाई चिट्ठा पऱ्यो भनेर अथवा तपाईँको ब्याङ्किङ एपमा केही समस्या छ, तपाईँको चाहिँ युजर नेमहरू पासवर्डहरू दिनुहोस् भनेर चाहिँ फकाइ फुल्लाइ गरेर चाहिँ पासवर्डहरू माग्ने चान्सेसहरू हुन्छ। अनि हामीले सेयर पनि गर्छौँ, राइट? अनि सेयर गर्दाखेरि त्यो चाहिँ अब उनीहरूले चाहिँ त्यसलाई मिसयुज गरेर हाम्रो फन्डहरू ट्रान्सफर गर्ने योहरू गर्ने हुन्छ है त्यो पार्टमा। अर्को चाहिँ पुवर एडाप्टेबिलिटी भनेको चाहिँ कस्तो हुन्छ, टेक्नोलोजी भनेको चाहिँ जस्तो आज एउटा छ भोलि यो चाहिँ डेभलप भइरहेको छ, इभल्भ भइरहेको छ नि त है होइन। हिजो अब तपाईँहरूले नै एक्सपिरियन्स गर्नुभयो होला, हिजोको टेक्नोलोजी र आजको टेक्नोलोजीमा धेरै चेन्जेसहरू आइसक्यो, राइट? हिजो हामीले चाहिँ के गर्थ्यौँ, ल्यापटप अथवा इन्टरनेट के अरे कम्प्युटरबाट मात्र हामीले ब्याङ्किङहरू इन्टरनेट लगइनहरू गर्थ्यौँ है। अब अहिले के भयो, स्मार्टफोन्स आयो। स्मार्टफोन आएपछि सबै त तपाईँलाई कम्प्युटरै चाहिँदैन अहिले, सबै कम्प्युटर भनेकै मोबाइल फोन स्मार्टफोन भयो है। भनेपछि तपाईँ टेक्नोलोजी चाहिँ इभल्भ भइरहेको छ डे टु डे होइन। हामीले एडेप्ट गर्न सकेनौँ भनेदेखि पनि हामीलाई त्यो पनि एउटा रिस्क हुनसक्छ। हामी पुरानै टेक्नोलोजीमा बस्यौँ तर टेक्नोलोजी चाहिँ नयाँ नयाँ हुँदै गयो भनेपछि चाहिँ त्यसमा एडेप्ट गर्न सकेनौँ भनेदेखि पनि हामीलाई चाहिँ रिस्क हुन्छ। सो हाम्रो रिस्क भनेको चाहिँ एउटा पुवर सेक्युरिटी भयो, अर्को चाहिँ हामी आफै अवेर भएनौँ भनेदेखि, र अर्को चाहिँ हामी नयाँ नयाँ टेक्नोलोजीमा एडेप्ट भएनौँ भनेदेखि पनि त्यो रिस्कहरू चाहिँ हुन्छ है। यसमा यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई? छैन है। कन्फ्युजन भयो भने हात उठाउनुहोस्, सोध्नुहोस् है क्वेसन्सहरू चाहिँ।
यो अहिले मैले भनेकै कुराहरू भयो। अब टेक्नोलोजी भनेपछि सेक्युरिटी कुरा आइहाल्यो है। अब सेक्युरिटीलाई चाहिँ हामीले अब सेक्युरिटी मिनिमाइज गर्नको लागि चाहिँ, सेक्युरिटी बढाउनको लागि चाहिँ, रिस्क मिनिमाइज गर्नको लागि, सेक्युरिटी बढाउनको लागि चाहिँ हामीले के के स्टेप्सहरू चाहिँ गर्न सक्छौँ? अब अहिले जस्तो डिजिटल ब्याङ्किङमा भइरहेको ट्रेन्डिङ अहिले भएको स्क्यामहरू के के हुनसक्छ हेर्नुहोस् त। तपाईँहरू यसमा कुनैमा तपाईँहरू अनफर्चुनेटली पर्नु भएको छ? हेर्नुहोस् त, अहिले चलन चल्तीमा आइराखेको हुन त यो स्क्यामहरू नयाँ नयाँ आइरहेको छ है, तर अहिले विशेष गरी यो अहिलेको एजमा, अहिलेको टाइममा चाहिँ ट्रेन्ड भएको चाहिँ हाम्रो स्क्यामहरू हेर्नुहोस् त। एउटा online sales platform scams, fraudster pose as a buyer on online sales expressing an interest in sellers product होइन। भनेको तपाईँले कुनै सामानहरू, तपाईँ एउटा सेलर हो है, सेलर हो, तपाईँलाई के तपाईँ एकजना फ्रडस्टरले के गर्छ भनेदेखि सुन्नुहोस् है प्लिज, तपाईँ सेलर हो अनि एउटा फ्रडस्टरले के गर्छ भनेदेखि तपाईँलाई कन्ट्याक्ट गर्छ होइन। तपाईँको कुनै पनि फ्रडस्टरले तपाईँलाई कन्ट्याक्ट गर्नुभन्दा अगाडि तपाईँको बारेमा एकदमै राम्रोसँग बुझा हुन्छ उसले, किन उसलाई तपाईँलाई ठग्नु छ नि त। ठग्नुभन्दा अगाडि उसले सबै कुराहरू चाहिँ तपाईँको बारेमा बुझ्छ, तपाईँको प्रोफेसन के हो कसो हो सबै कुरा बुझिसकेपछि उसले तपाईँलाई कन्ट्याक्ट गर्छ। तपाईँ सेलर हो भनेदेखि तपाईँलाई के गर्छ उसले चाहिँ एज अ बायर म तपाईँको सामान किन्छु भनेर तपाईँलाई कन्ट्याक्ट गर्छ। तपाईँलाई त सामान बेच्नु छ होइन। त्यसपछि तपाईँलाई विभिन्न प्रलोभनमा पारेर उसले के गर्छ, तपाईँबाट सामानहरू लिन्छ र ऊ चाहिँ तपाईँलाई सामानहरू लिन्छ। तपाईँलाई चाहिँ अब कन्ट्याक्ट गर्दाखेरि उसले आफ्नो भ्यालिड आइडेन्टिफिकेसन जुन आइडेन्टिटी हुन्छ उसले प्रेजेन्ट गर्दैन, उसले चाहिँ फेक आइडीहरू बनाउँछ होइन। त्यसपछि अर्को फेक एकाउन्ट्सहरू खोलेर तपाईँलाई कन्ट्याक्ट गर्छ। कन्ट्याक्ट गरिसकेपछि अनि तपाईँलाई त सामान बेच्नु छ, तपाईँलाई उसले प्रलोभनमा पारिसकेपछि के गर्छ, उसले चाहिँ तपाईँसँग सामान लिन्छ र गायब हुन्छ है। अब त्यस्तै अर्को फ्रड भनेको कस्तो हुन्छ भनेदेखि तपाईँहरू अब जस्तै फर इक्जाम्पल एउटा कुनै डिजिटल वालेट आयो होइन, अथवा कुनै एउटा मोबाइल ब्याङ्किङ एपहरू छ, तपाईँ चाहिँ ब्याङ्क एकाउन्ट खोल्नुभयो, तपाईँलाई अब डिजिटल ब्याङ्किङमा जानु छ। डिजिटल ब्याङ्किङमा जानको लागि चाहिँ तपाईँ के गर्नुहुन्छ, तपाईँले चाहिँ एप डाउनलोड गर्नु पऱ्यो, राइट होइन। अब फ्रडस्टरले के गर्छ भनेदेखि एउटा चाहिँ अब फर इक्जाम्पल म एनआइएमबीको कस्टमर हो है, एनआइएमबीको चाहिँ डिजिटल ब्याङ्किङ एप भनेको एनआइएमबी स्मार्ट है। अब तपाईँ के गर्नु पऱ्यो भनेदेखि एप स्टोर अथवा प्ले स्टेसनमा गएर तपाईँले चाहिँ एनआइएमबीको मोबाइल ब्याङ्किङ भनेर टाइप गर्नुहुन्छ है। अब त्यहाँ विभिन्न किसिमको एपहरू आइराखेको हुन्छ के होइन। अब एउटा एप त ब्याङ्कको भ्यालिड एप हो, अरू चाहिँ के हुनसक्छ भनेदेखि चाहिँ फ्रडस्टरले चाहिँ ब्याङ्कको नाममा चाहिँ विभिन्न एपहरू बनाइराखेको हुनसक्छ है। अब तपाईँले अब ल ठिक छ, तपाईँले चाहिँ एउटा भेट्नु, ओके ल यो चाहिँ ठिक हो, यो चाहिँ भ्यालिड ऊ हो भनेर चाहिँ तपाईँले अर्को फ्रडस्टर राखेको चाहिँ एप तपाईँले डाउनलोड गर्नुभयो भनेदेखि तपाईँले के गर्नुहुन्छ, ब्याङ्कले दिएको युजर नेम र पासवर्ड त्यसमा राख्नुहुन्छ। राखिसकेपछि के हुन्छ, लगइन त हुँदैन किनभने त्यो त भ्यालिड एप त होइन। तर तपाईँले के गर्नुभयो भनेदेखि युजर नेम र पासवर्ड चाहिँ त्यहाँ प्रोभाइड गरिसक्नुभयो है। तपाईँले कुनै एउटा एप डाउनलोड गरिसकेपछि त्यसमा युजर नेम पासवर्ड राख्नुभयो भनेपछि त्यो युजर नेम पासवर्ड त सर्भरमा गयो होइन, कुनै ब्याङ्कको सर्भरमा जाला त्यो सही एप हो भनेदेखि। यदि त्यो सही एप होइन त फ्रडस्टरले प्रेजेन्ट गरेको एप हो भनेदेखि त्यो चाहिँ फ्रडस्टरकोमा गयो होइन। अब उसले के गर्छ, तपाईँको युजर नेम र पासवर्ड उसले पायो, पाइसकेपछि उसले चाहिँ तपाईँको युजर नेम र पासवर्ड थ्रुबाट भ्यालिड उसमा चाहिँ लगइन गरेर फन्ड ट्रान्सफर गर्न सक्छ है। त्यही भएर चाहिँ अनभेरिफाइड मोबाइल एप्स भनेको जुन पाए त्यही मोबाइल एप्स पनि तपाईँले डाउनलोड गर्नु भएन है। तपाईँले मोबाइल एपहरू डाउनलोड गर्दाखेरि पर्टिकुलर ब्याङ्कको साइटमा गएर अथवा कुनै पनि डिजिटल वालेटको साइटमा गएर डाउनलोड गर्नु पर्यो है। अनि अर्को चाहिँ के हुन्छ भनेदेखि स्क्रिन सेयरिङ अथवा रिमोट एक्सेस। जस्तो अब तपाईँलाई फ्रडस्टरले के गर्न सक्छ भने तपाईँलाई ट्रिक अब विभिन्न माध्यमबाट, सोसियल नेटवर्किङ्सबाट होइन अथवा अरू कुनै माध्यमबाट तपाईँलाई कन्ट्याक्ट गरेर उसले चाहिँ तपाईँलाई ट्रिक गर्छ। ट्रिक गरिसकेपछि तपाईँको रिमोट यो मोबाइलको जुन तपाईँ जुन मोबाइलमा तपाईँको मोबाइल ब्याङ्किङहरू छ त्यसलाई चाहिँ उसले चाहिँ एक्सेस लिन्छ, रिमोटली एक्सेस लिन्छ है। तपाईँलाई ट्रिक गरेर ल तपाईँको म यस्तो यस्तो समस्या आएछ, ल तपाईँले मलाई एक्सेस दिनुहोस्, यो म एउटा लिङ्क पठाउँछु, त्यसमा क्लिक गर्नुहोस् भनेर चाहिँ उसले क्लिक गर्न लगाउँछ अनि तपाईँको मोबाइल ब्याङ्किङमा चाहिँ एक्सेस लिएर उसले फन्ड ट्रान्सफर गर्छ है। अर्को चाहिँ सोसियल मिडिया इम्पर्सनेसन है। त्यो भनेको अलि माथि पनि डिस्कस गरेँ मैले। अहिले सोसियल मिडिया, अहिले त सोसियल मिडिया फेसबुक इन्स्टाग्रामहरूमा हाम्रो विभिन्न एक्सेसहरू छ, राइट, विभिन्न मान्छेहरूसँग छ। अब सबै हामीले चिनेको मान्छे मात्र पनि हुँदैन, नचिनेको मान्छेहरू हुन्छ। त्यस्तो नचिनेको मान्छेहरूले के गर्छ भने तपाईँ चिनेको मान्छेको एउटा अपियरेन्स बनाउँछ के, अपियरेन्स बनाएर तपाईँलाई कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गरेर विभिन्न प्रलोभनमा पार्छ है। तपाईँलाई चिट्ठा पर्यो अथवा तपाईँलाई म यो हो, म तपाईँलाई पैसा पठाइदिन्छु अथवा म चाहिँ ब्याङ्कको मान्छे नोकरी दिन्छु होइन, विभिन्न यस्तो प्रलोभनमा पारेर तपाईँलाई चाहिँ ट्रिक गर्छ। ट्रिक गरेर तपाईँलाई चाहिँ तपाईँको अघि नै मैले के भने PII भने है, पर्सनल इन्फर्मेसन आइडेन्टिफिकेसन इन्फर्मेसन हुन्छ हो, त्यो चाहिँ सेयर गर्न लगाउँछ, तपाईँ क्रिडेन्सियल्सहरू सेयर गर्न लगाउँछ। त्यो पाइसकेपछि उसले के गर्छ, लगइन गरेर अनि तपाईँहरूको चाहिँ पैसाहरू ऊहरू ट्रान्सफर गर्छ, त्योहरू गर्छ है। भनेपछि अहिलेको स्क्यामहरू डिजिटल सर्भिसमा अहिले ट्रेन्डिङ फ्रड्सहरू, अब यो बाहेक अरू पनि हुनसक्छ, यो चाहिँ कम्प्लिट लिस्ट चाहिँ होइन, तर अहिले ट्रेन्डिङ लिस्ट हो। तपाईँहरूलाई चाहिँ आफू अवेर हुनको लागि चाहिँ यस्तो यस्तो किसिमको हुनसक्छ। भोलि बिहान तपाईँलाई कसैले ट्रिक गर्यो अथवा कसैले यसरी कन्ट्याक्ट गर्यो भनेदेखि चाहिँ आफूले एकचोटि चाहिँ सोच्नु पर्यो, यो वास्तवमा साँच्चैकै ऊ हो कि अथवा यो फ्रडस्टर हो भनेर चाहिँ तपाईँहरूले आफैले एनालाइसिस गर्नु पर्यो है। त्यो चाहिँ यसमा केही कन्फ्युजन छ यो उसमा स्क्यामहरूमा? अब यो हेर्नुहोस् त, technology has revolutionized personal finance giving India more ease and यो हो ट्रु हो यो कुरा। अघि हाम्रो राजेन्द्र सरले क्वेसन सोध्नु भएको थियो नि, सबैसँग ब्याङ्किङ एकाउन्ट छ है। ब्याङ्किङ एकाउन्ट हजुरहरूले सबैले यो मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ है। यो ट्रु भयो तपाईँले मोबाइल ब्याङ्किङ चलाउँदाखेरि यो एक्सपिरियन्स गर्नुभएको छ? अब यो अघि मैले रिस्कको कुरा गरेँ है, अब स्क्यामको कुराहरू गरेँ, अब त्यसको सेक्युरिटी अब बेस्ट प्र्याक्टिसेसहरू के के छ त, कसरी गर्न सकिन्छ हेर्नुहोस् त। यसमा हजुरहरूलाई केही यसको केही नलेजहरू छ पहिला? Next level data protection and encryption है। अब यो भनेको के होला? एन्क्रिप्सन भनेको थाहा छ? छैन, थाहा छैन है। हामीले चाहिँ अब मैले सुरुमा चाहिँ डेटा प्रोटेक्सनको बारेमा भन्छु है। डेटा प्रोटेक्सन भनेको चाहिँ जुन हाम्रो ब्याङ्किङमा हामीले विभिन्न इन्फर्मेसनहरू हुन्छ है, तपाईँको ब्याङ्क एकाउन्ट नम्बर, तपाईँको father's name, mother's name, date of birth, right होइन। अनि त्यसपछि यो भनेको तपाईँहरूको डेटा, आफ्नो पर्सनल डेटा भयो है। यो डेटाहरूको चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी के हुन्छ, यो डेटाहरू चाहिँ प्रोटेक्ट गर्नु पर्यो है। किनभनेदेखि तपाईँले मोबाइल ब्याङ्किङहरू रिसेट, पासवर्डहरू रिसेट गर्दाखेरि होइन, अथवा फर्स्ट लगइन गर्दाखेरि, रेजिस्ट्रेसनहरू गर्दाखेरि के गर्नुपर्छ, तपाईँले तपाईँहरूको बेसिक इन्फर्मेसन जुन अघि भनेको इन्फर्मेसनहरू राख्नुपर्छ। यो इन्फर्मेसनहरू चाहिँ सकेसम्म सेयरहरू नगर्ने है कसैलाई पनि है। किन त्यो अब account number, date of birth होइन, अब सिटिजनसिप नम्बर, यो कुराहरू भयो भनेदेखि तपाईँहरू के हुन्छ भनेदेखि रेजिस्ट्रेसन गर्न सजिलो हुन्छ होइन, तपाईँहरूको चाहिँ अरू लगइनहरू गर्न सजिलो हुन्छ। त्यही भएर चाहिँ हाम्रो डेटा प्रोटेक्सनहरू चाहिँ हामी आफूले गर्नुपर्छ है। अनि अर्को एन्क्रिप्सन भनेको के हो भनेदेखि जस्तो हाम्रो चाहिँ जस्तै हजुरहरूको मोबाइलमा एप छ है, अनि तपाईँले लगइन गर्नुहुन्छ, तपाईँले लगइन गरिसकेपछि के हुन्छ भनेदेखि जस्तै फर इक्जाम्पल म सुभाष पाण्डे है, मेरो सुभाष पाण्डे भन्ने युजर नेम राखेँ मैले, अनि पासवर्ड राखेँ होइन। अब यो तपाईँले एप त यहाँ राख्नुभयो, तर इन्टरनेटको थ्रुबाट यो कहाँ जान्छ, ब्याकएन्ड सर्भरमा जान्छ, राइट, सर्भरमा जान्छ। सर्भरमा गइसकेपछि तपाईँको युजर नेम र पासवर्ड मिल्यो कि मिलेन भनेपछि मिल्यो भने अथोराइज गरिसकेपछि के हुन्छ, यसमा बल्ल लगइन हुन्छ नि त है। अब यो युजर नेम र पासवर्ड त तपाईँको मोबाइल, जस्तो आज यहाँ चाबेलमा छौँ, यहाँबाट हामी चाहिँ हाम्रो ब्याङ्किङ सर्भर कहाँ छ, कमलादीमा छ, राइट होइन। यहाँबाट तपाईँको यो डेटा ट्राभल गर्दाखेरि चाहिँ तपाईँ के हुन्छ भने इन्टरनेट थ्रुबाट, इन्टरनेटको बाटो हुँदै हाम्रो युजर नेम र पासवर्ड जान्छ होइन, जान्छ। अब त्यो बाटोमा जाँदाखेरि जुन युजर नेम पासवर्ड चाहिँ के भएर जान्छ, त्यो प्लेन टेक्स्टमा गयो भनेदेखि भोलि बिहान कुनै ह्याकरले चाहिँ इन्टरनेट ह्याक गर्यो भनेदेखि चाहिँ तपाईँको युजर नेम र पासवर्ड उसलाई थाहा भयो है। अब उसले के गर्नु, त्यही भएर ब्याङ्कले के गर्छ भनेदेखि तपाईँको युजर नेम पासवर्ड तपाईँले लगइन गरिसकेपछि तपाईँको इन्टरनेटको बाटो हुँदै सर्भरमा जान्छ नि, त्यो जाने त्यो जुन डेटा छ नि त्यो डेटालाई के गर्छ, इन्क्रिप्सन गर्छ, नबुझ्ने गराउँछ है।
जस्तो फर इक्जाम्पल तपाईँ लगइन गर्नुभयो, लगइन गरिसकेपछि अब तपाईँले के गर्नुहुन्छ, 1000 रुपियाँ चाहिँ अब मैले तपाईँलाई ट्रान्सफर गरेँ है, मैले 1000 रुपियाँ ट्रान्सफर गर्दा प्लेन टेक्स्टमा गरेँ भने कुनै ह्याकरले बिचमा भेट्यो भनेदेखि 1000को ठाउँमा 1 लाख गराइदिन सक्छ होइन। अब तपाईँको एकाउन्टमा ट्रान्सफर गर्दैछु, त्यो एकाउन्टमा ट्रान्सफर नगरेर अर्को एकाउन्ट नम्बर राखिदिएला, त्यो रिस्क त भयो नि त होइन। त्यो रिस्कलाई मिनिमाइज गर्नको लागि के हुन्छ भनेदेखि चाहिँ एन्क्रिप्सन गर्छ है यो चाहिँ। अर्को चाहिँ सेक्योर कोड एन्ड आर्किटेक्चर भनेको यो जस्तै यो भनेको टेक्नोलोजी हो होइन। हाम्रो मोबाइल ब्याङ्किङ के हुन्छ, कुनै एउटा डेभलपरले उसले विभिन्न फ्रेमवर्क अथवा कुनै विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेजमा उसले कोडिङ गरेको हुन्छ है। यसको पनि एउटा सेक्योर आर्किटेक्चरहरू हुन्छ, जुन इन्डस्ट्री प्र्याक्टिसेसहरू हुन्छ होइन। ब्याङ्कले अब यो मोबाइल ब्याङ्किङको एपहरू बनाउँदाखेरि अथवा हाम्रो डिजिटल वालेट्सहरूको जुन एपहरू बनाउँदाखेरि चाहिँ के हुन्छ, त्यो सबै चाहिँ उनीहरूले बेस्ट कोडिङ प्र्याक्टिसेसहरू, त्यसमा त्यो कोडिङ गर्दाखेरि पनि थोरै कुराहरू हामीले लुप होल्सहरू राख्यो भने भोलि बिहान उसले चाहिँ जस्तो हामीले घर बनाउँदाखेरि चाहिँ एउटा सानो प्वाल राख्यो भने भोलि बिहान चोरले के गर्न सक्छ, त्यसलाई फोडेर भित्र छिर्न सक्छ नि त होइन। त्यस्तै मोबाइल ब्याङ्किङहरू यो प्रोग्रामिङहरूले पनि उनीहरू बेस्ट प्र्याक्टिसहरू युज गरेन भनेदेखि चाहिँ त्यसैबाट चाहिँ ह्याकर्सहरूले चाहिँ त्यो प्वालहरूबाट भित्र छिर्न सक्छ, हाम्रो त्यो डेटाहरू चोरी हुनसक्छ। त्यही भएर ब्याङ्कले चाहिँ सेक्योर कोड र आर्किटेक्चर गर्छ है, फलो गर्छ। अर्को सेक्योर अथेन्टिकेसन। सेक्योर अथेन्टिकेसन भनेको के भनेदेखि जस्तै हामीलाई टु फ्याक्टर अथेन्टिकेसन भनेको थाहा छ? थाहा छ के हो टु फ्याक्टर अथेन्टिकेसन भनेको? सुनिएन। ओटिपी भनेको थाहा छ? के हो ओटिपीको फुल फर्म? हो, सेक्योर अथेन्टिकेसन भनेको ओटिपी जुन मल्टी फ्याक्टर अथेन्टिकेसन अथवा टु फ्याक्टर अथेन्टिकेसन भन्छ नि, हो त्यसको एउटा इक्जाम्पल है। यो सेक्योर अथेन्टिकेसन भनेको के भनेदेखि तपाईँले अब मोबाइल ब्याङ्किङ अथवा उसहरूमा के अरे हाम्रो डिजिटल ब्याङ्किङमा लगइन गर्नुहुन्छ है, राइट। लगइन गरी पासवर्ड त तपाईँको भोलि बिहान हाम्रो ट्रेन्ड कस्तो हुन्छ नि, अलिक सजिलो पासवर्ड है, डेट अफ बर्थ अथवा फादर्स नेम, मदर्स नेम होइन, अथवा अर्कै फेभरेट पर्सनको नाम होइन राख्ने चलन हुन्छ है। त्यो चाहिँ इजिली गेसेबल पनि हुन्छ क्या है। त्यही भएर चाहिँ अब त्यसलाई अलिकति सेक्योर गराउनको लागि के गर्ने भनेदेखि चाहिँ वान टाइम पासवर्ड है। तपाईँ लगइन गरिसकेपछि पासवर्ड एउटा पासवर्ड राख्नुहुन्छ, लगइन गर्नुहुन्छ, तपाईँलाई के आउँछ, एउटा वान टाइम पासवर्ड आउँछ, राइट। त्यो चाहिँ के हुन्छ भनेदेखि एउटा सर्टेन 1 मिनट 2 मिनटलाई मात्रै भ्यालिड हुन्छ होइन। त्यही भएर त्यो हो, त्यो multifactor authentication one time पासवर्ड्सहरू चाहिँ सेक्योर अथेन्टिकेसनको एउटा इक्जाम्पल है यो चाहिँ। अर्को use of escrow service in P2P। P2P भनेको थाहा छ? P2P transactions भनेको, P2P transactions भनेको पियर टु पियर भनेको म एउटा पियरले तपाईँलाई ट्रान्सफर गरेँ भनेदेखि चाहिँ पियर टु पियर ट्रान्सफर है। जस्तो मैले हजुरलाई फन्ड ट्रान्सफर गरेँ भनेदेखि P2P। यसमा चाहिँ कस्तो पनि हुन्छ, P2G भन्छ होइन। हामीले गभर्मेन्टलाई ट्याक्सहरू पे गर्छौँ, पर्सन टु गभर्मेन्ट है, अथवा गभर्मेन्टले हामीलाई दिन्छ होइन, G2P है, यस्तो हुन्छ है। अब एस्क्रो सर्भिस भनेको के हो भनेदेखि चाहिँ जस्तो यो भनेको कस्तो भनेदेखि तपाईँ म सेन्डर भएँ, तपाईँलाई मैले फन्ड ट्रान्सफर गर्दैछु, अर्को रिसिभर हुनुभयो, के अरे सेन्डर र रिसिभरको बिचमा अर्को एउटा पार्टी हुन्छ क्या। त्यसमा के हुन्छ नि, मैले पठाएको पैसा त्यहाँ गएर बस्छ होइन। अनि त्यो कन्फर्म, जस्तै फर इक्जाम्पल म एउटा सामान, म बायर हो होइन, तपाईँ सेलर हो, म तपाईँबाट सामान किनेँ, तपाईँले सामान किनिसकेपछि तपाईँले मलाई सामान पठाइदिनु भयो, मैले पेमेन्ट गरेँ। तर के हुन्छ भनेदेखि कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि मैले सामान किनेँ भनेर पैसा पठाइदिन्छु, तपाईँले पैसा पाउनुहुन्छ, तर सामान चाहिँ अर्कै अर्कै आउन सक्छ, राइट होइन। त्यसमा झुकिने चान्सेसहरू हुन्छ, फ्रड हुने चान्सेस हुन्छ। त्यही भएर यसलाई मिनिमाइज गर्नको लागि चाहिँ के हुन्छ भनेदेखि तपाईँले सामान किने, सामान किनेपछि तपाईँले सामान पठाइदिनु भयो, मैले पैसा यहाँदेखि पठाइदिएँ, तर बायरले पठाएको पैसा सेलरकोमा पुग्दैन, त्यो बिचको एस्क्रो सर्भिसमा पुग्छ है, त्यहाँ पैसा चाहिँ त्यहाँ बस्छ। त्यसपछि अब बायरले सामान रिसिभ गरिसकेपछि के भन्छ, मैले ल ओके मैले अर्डर गरेको सामान यो हो, मैले इन्ट्याक्ट सामान पाएँ, अब यो पैसा चाहिँ सेलरकोमा पठाइदिनुहोस् भनेपछि एस्क्रोले के गर्छ, उसलाई सेन्डरलाई चाहिँ सेलरलाई चाहिँ पठाइदिन्छ। भनेको सेक्योर ट्रान्जेक्सन्सको लागि चाहिँ एस्क्रो सर्भिसेसहरू, कुनै पनि फ्रडहरू बच्नको लागि चाहिँ एस्क्रो सर्भिसेसहरू है। यो एस्क्रो सर्भिसेसहरू चाहिँ अहिले तपाईँले ख्याल गर्नुभयो भने त्यो ई सेवामा पनि छ, तपाईँले इनेबल गर्नुपर्छ होइन। फन्ड ट्रान्सफरमा चाहिँ एस्क्रो सर्भिस भनेर छ, विभिन्न अरू ब्याङ्किङ उसमा पनि छ है यो चाहिँ। अर्को अर्को चाहिँ एकदम इम्पोर्टेन्ट कुरा के हो भने सेल्फ अवेरनेस होइन। यति सबै कुराहरू, अब सबै कुराहरू मैले तपाईँलाई भनेर पनि पोसिबल हुँदैन, नयाँ नयाँ ट्रेन्डहरू आइरहेछ, तपाईँहरू आफै पनि सेल्फ अवेर हुनु पऱ्यो क्या होइन। जस्तो अहिले ट्रेन्ड कस्तो छ, कस्तो किसिमको फ्रडहरू भइराखेको छ, त्यसको लागि बच्नको लागि के के गर्नुपर्छ भनेर चाहिँ अब विभिन्न किसिमको न्युजहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ आफै पनि अवेर भयो भनेदेखि मोस्ट इम्पोर्टेन्ट चाहिँ यो सेक्युरिटी बेस्ट प्र्याक्टिसेस भनेको आफू चाहिँ सेल्फ अवेर हुने है। अरू यसमा केही कन्फ्युजन छ? यो अलिकति टेक्नोलोजिकल टर्महरू पनि छ, त्यही भएर अलिकति बुझ्न पनि गाह्रो हुनसक्छ है। केही छ भनेदेखि भन्नुहोस् है। यो चाहिँ अघि मैले के भनेको थिएँ, हाम्रो चाहिँ ट्रेडिसनल ब्याङ्किङ थियो, ट्रेडिसनल ब्याङ्किङबाट डिजिटल ब्याङ्किङमा गयो होइन, हाम्रो टेक्नोलोजी इभल्भ भइराखेको छ है। अब ट्रेडिसनल ब्याङ्किङबाट डिजिटल ब्याङ्किङमा आउँदाको एउटा यात्रालाई के भनिन्छ? डिजिटल ट्रान्सफर्मेसन यात्रा है। अब डिजिटल ट्रान्सफर्मेसन त हाम्रो अझै डिजिटल ब्याङ्किङ अझै इभल्भ भइरहेछ होइन। अब के हुन्छ त, अब नेक्स्ट डिजिटल ब्याङ्किङहरू के के हुनसक्छ त? तपाईँले केही इमेजिन गर्नुभएको छ के कस्तो हुनसक्छ ब्याङ्किङहरू चाहिँ अब डिजिटल ब्याङ्किङ? एआई है, आर्टिफिसियल इन्टेलिजेन्स होइन। अर्को चाहिँ के हुनसक्छ? अर्को चाहिँ के पनि हुनसक्छ भनेदेखि जस्तो अहिले हामीले चाहिँ फन्ड ट्रान्सफर गर्नको लागि के गरिरहेछौँ, टाइप गरेर होइन, त्यसपछि हामीले पठाउँछौँ है। अब चाहिँ भोइसबाट हामीले इन्स्ट्रक्सन दिएर पनि हुनसक्छ, राइट, जेस्चर्सबाट पनि हुनसक्छ होइन। अर्को चाहिँ ब्लकचेन भन्ने सुन्नुभएको छ? ब्लकचेन, क्रिप्टो करेन्सी सुन्नुभएको छ? क्रिप्टो भन्ने सुन्नुभएको छ? डिजिटल करेन्सी भन्ने सुन्नुभएको छ? हो। ब्लकचेन भनेको के भनेदेखि अब अलिक सिम्पल, यसमा त अलिक भास्ट जानुपर्छ होइन, तर यसलाई के भन्छ भने अहिले चाहिँ हाम्रो सबै कुरा सेन्ट्रलाइज छ के होइन। जस्तो हाम्रो करेन्सी निकाल्दाखेरि के हुन्छ, राष्ट्र ब्याङ्कले सेन्ट्रली निकाल्छ, राइट। अब यो ब्लकचेन भनेको डिसेन्ट्रलाइज हो के होइन। यसले यो चाहिँ एउटा टेक्नोलोजी हो, यो चाहिँ 1997तिर एउटा जापानिज उसले चाहिँ एनोनिमस मान्छेले निकालेको टेक्नोलोजी हो। अहिले चाहिँ यो ब्लकचेनले चाहिँ विभिन्न हाम्रो यो सेक्योर ट्रान्जेक्सन्सहरूको लागि अब उसमा चाहिँ युज गर्न सकिन्छ। सो ब्लकचेन भनेको डिसेन्ट्रलाइज्ड टेक्नोलोजी हो। यसले चाहिँ अब नेक्स्ट हाम्रो डिजिटल ब्याङ्किङमा पनि अब फ्रडहरू कम गर्नको लागि अनि त्यसपछि सेक्योर ट्रान्जेक्सन्स गर्नको लागि चाहिँ यो पनि अब इम्प्लिमेन्टेसनहरू भइराखेको छ है। अनि अर्को आइओटी भनेको थाहा छ? IoT and connected banking. आइओटीको full form भनेको इन्टरनेट अफ थिङ्स है। अब अहिले जस्तो घरमा वासिङ मेसिन होइन, त्यसपछि गएर हिटर्सहरू चाहिँ अहिले वाइफाईबाट कनेक्ट गर्न सकिन्छ, थाहा छ तपाईँहरूलाई है। अब त्यो सबै यो आइओटी भनेको हाम्रो फिजिकल डिभाइसेसहरू हाम्रो डे टु डे लाइफमा चाहिँ कनेक्ट गर्न सकिने कुराहरू र तिनीहरूलाई चाहिँ वाइफाई थ्रु अथवा इन्टरनेट थ्रुबाट चाहिँ हामीले सञ्चालन गर्ने कुराहरूलाई चाहिँ आइओटी थिङ्स भन्छ है। अब अहिले के छ, हाम्रो मोबाइल ब्याङ्किङ अथवा हाम्रो मोबाइल इन्टरनेटबाट अथवा उसबाट मात्र हामीले इन्टरनेट कनेक्ट गरिरहेको छौँ है। अब चाहिँ हामीले विभिन्न आइओटी थिङ्सबाट चाहिँ हामीले कनेक्ट गरेर डेटा त्यहाँबाट पुल गर्न सक्छौँ कि, सो that banking चाहिँ अझै सजिलो बनाउन सक्छ। तपाईँको निड अनुसार चाहिँ हामीले आइओटीबाट कनेक्टेड डिभाइसेसहरूबाट ब्याङ्किङ अझै सजिलो बनाउन सक्छौँ है। अब त्यो चाहिँ नेक्स्ट डिजिटल ब्याङ्किङको एउटा पार्ट हुनसक्छ त्यो चाहिँ। अर्को open banking and APIs. API भनेको थाहा छ? थाहा छ? एपिआई भनेको अहिले एकदमै हिट हो एपिआई भनेको है। एपिआई भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ है। अब तपाईँलाई अलिकति हाम्रो ब्याङ्किङको अलिकति म तपाईँलाई जानकारी दिन्छु। जस्तै ब्याङ्कमा जानुभयो भने एउटा हाम्रो चाहिँ कोर ब्याङ्किङ सिस्टम हुन्छ है। तपाईँले जस्तो खाता ब्याङ्कमा जानुभयो अनि कुनै ब्रान्चमा गएर खाता खोल्नुभयो भनेदेखि तपाईँले एउटा फर्म फिलअप गर्नुहुन्छ, राइट। फर्म फिलअप गरिसकेपछि अब त्यो फर्म भनेको तपाईँले ब्याङ्कलाई चाहिँ अब मेरो खाता खोलिदेऊ भनेर इन्स्ट्रक्सन दिनुभयो है। अब त्यो खाता खोल्नको लागि एउटा सफ्टवेयरमा खोल्नु पऱ्यो नि त होइन। त्यो भनेको ब्याङ्कसँग एउटा कोर ब्याङ्किङ सिस्टम हुन्छ है, त्यो भनेको मेन सिस्टम होइन। तपाईँले खाता खोलिसकेपछि खाताको डिटेल्सहरू, तपाईँको पैसा कति त्यहाँ जम्मा भएको छ, कति निकाल्नुभयो, त्यो सबै कुराहरू त्यहाँ बस्छ है। त्यो भनेको ब्याङ्कको मेन ब्याङ्क ऊ भयो, सिस्टम भयो है, सिबिएस है। अब डिजिटल ब्याङ्किङ जुन मोबाइल ब्याङ्किङ भनेको यो अर्को सिस्टम भयो होइन। अब हामीले ब्याङ्किङ गर्नको लागि त हामीले के गर्नु पऱ्यो, कोर ब्याङ्किङ सिस्टमसँग कनेक्ट हुनु पऱ्यो, राइट है। कोर ब्याङ्किङसँग कनेक्ट हुनु पऱ्यो। अब कोर ब्याङ्किङ भनेको कोर ब्याङ्किङको सिस्टम अर्कै भयो, हाम्रो मोबाइल ब्याङ्किङको सिस्टम अर्कै भयो। अब यो दुइटालाई जोड्नको लागि चाहिँ तपाईँलाई ब्याङ्किङ सजिलो बनाइदिनको लागि के हुन्छ भनेदेखि एपिआई, बिचमा एउटा एपिआई भन्ने एउटा सानो सफ्टवेयर बस्छ होइन, त्यसले चाहिँ तपाईँको ब्याङ्क एकाउन्ट लिङ्क गर्छ। त्यही भएर यो एपिआई भनेको ओपन ब्याङ्किङ भनेको हाम्रो जस्तै विभिन्न डिजिटल वालेट विभिन्न अरू एपहरूसँग चाहिँ कनेक्ट गर्ने भनेको एपिआईले ब्याङ्कको थ्रुबाट। अब यो चाहिँ ब्याङ्किङ उसहरू चाहिँ के अरे ब्याङ्किङ एपिआइजहरू चाहिँ अब अरू विभिन्न एपिआइजहरूसँग जस्तो तपाईँले अहिले ब्याङ्क एकाउन्ट के अरे यो एयर टिकटहरू लिनुभयो भनेदेखि पनि अब ब्याङ्कसँग तपाईँले इजिली पे गर्न सक्नुहुन्छ। इजिली पे कसरी गर्न सक्नुहुन्छ? एपिआईको थ्रुबाट पे गर्न सक्नुहुन्छ है। अनि त्यसपछि अहिले तपाईँ होटलमा बस्नुभयो, तपाईँले पे गर्नु पऱ्यो भनेदेखि चाहिँ अब त्यसबाट पनि हामीले चाहिँ पे गर्न सक्छौँ। त्यो चाहिँ ब्याङ्क कनेक्ट हुन्छ। त्यो भनेको केबाट कनेक्ट हुन्छ भनेको एपिआईबाट कनेक्ट हुन्छ है। अनि अर्को चाहिँ इकोसिस्टम इन्टिग्रेसन। इकोसिस्टम इन्टिग्रेसन भनेको अब हाम्रो यो जस्तै अब ब्याङ्क भनेको चाहिँ पैसा झिक्ने र उ गर्ने भयो होइन। अब यो भनेको सबै हामीलाई जे जति चाहिन्छ त्यो सबै कुराहरू इकोसिस्टम के एउटा इकोसिस्टम चाहिँ अब ब्याङ्किङ एपले चाहिँ प्रोभाइड गर्न सक्छ। तपाईँलाई अब एउटा होटलमा गएर बस्नुभयो, त्यसैबाट एपबाट पे गर्न मिल्यो होइन। तपाईँ अर्को त्यहाँबाट अर्को प्लेन टिकट लिनु पऱ्यो, त्यहीँबाट लिनु मिल्यो। त्यो सबै इकोसिस्टम छ, जे जति तपाईँलाई चाहिने तपाईँको लाइफमा चाहिने ऊहरू छ, तपाईँको निड्सहरू छ, अब ब्याङ्कमा चाहिँ इन्टिग्रेट हुन्छ। ब्याङ्कमा इन्टिग्रेट भइसकेपछि तपाईँ ब्याङ्कमा गइराख्नु परेन, तपाईँ डिजिटल ब्याङ्किङ थ्रुबाट तपाईँले सर्भिस अभाइल गर्न सक्नुभयो है। भनेको यो चाहिँ हाम्रो नेक्स्ट डिजिटल ब्याङ्किङको पार्ट भयो है। यहाँसम्म चाहिँ केही कन्फ्युजन छ तपाईँहरूलाई? सक्यो? ल, तपाईँहरूलाई केही क्वेसन्स छ नबुझेको? सबै बुझ्नुभयो? सबै बुझ्नुभयो तपाईँहरूले? ल, म क्वेसन सोधौँ, बुझेको कुराहरू कति बुझ्नु भएको छ भनेर। तपाईँले अब यो क्वेसनको एन्सर दिनुमा गिफ्ट पनि छ है। अनि मैले क्वेसन सोध्छु होइन, तपाईँहरूले चाहिँ हात उठाउनुहोस् है एन्सर दिनको लागि है। जसले पहिला हात उठाउँछ उहाँको एन्सर राइट भयो भने चाहिँ उहाँले गिफ्ट पाउनुहुन्छ है। है, डिजिटल ब्याङ्किङ मिटिगेट गर्नको लागि एकदम इम्पोर्टेन्ट ऊ चाहिँ के हो, फ्याक्टर के हो? उहाँ भाइले उठाउनु भएको थियो सेल्फमा। ल उठेर भन्नुहोस् त। सेल्फ सही। ल हजुर, ल भाइलाई चाहिँ बेलाभिटाको तर्फबाट एउटा गिफ्ट ह्याम्पर छ है। सही एन्सर सबै ताली बजाइदिनु होला। ल अब अर्को क्वेसन सोध्छु है म। ब्याङ्किङ बिफोर फिनटेक र ब्याङ्किङ आफ्टर फिनटेकको डिफ्रेन्स के होला? ब्याङ्किङ बिफोर फिनटेक र ब्याङ्किङ आफ्टर फिनटेकको डिफ्रेन्स के होला? ल एउटा डिफ्रेन्स भनिदिनुहोस्। ल भाइले उठाउनु भयो। हजुर, हो सही। ल भाइ अगाडि आउनु, भाइ अगाडि। ल बेलबिटाको तर्फबाट अर्को एउटा गिफ्ट ह्याम्पर। ल सबै ताली बजाइदिनु होला। ल अब हामीलाई डिजिटल ब्याङ्किङको बारेमा थाहा भयो है सबैजनालाई है। अब तपाईँलाई डिजिटल ब्याङ्किङमा कसैले झुकाउँदैन नि होइन? डिजिटल ब्याङ्किङको अब कसैले सोध्यो भने डिजिटल ब्याङ्किङ के हो भनेर भन्न सक्नुहुन्छ नि होइन? ल अब आजलाई प्रोग्राम चाहिँ म मेरो तर्फबाट यहीँ एन्ड गर्छु। अब सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद सुभाष सर। र पक्कै पनि तपाईँहरूले डिजिटल ब्याङ्किङको विषयमा केही न केही नयाँ जानकारी पक्कै पनि थाहा पाइसक्नु भएको छ होला र आशा गर्छौँ आजको यस सेसनबाट तपाईँले सिकेर गएका कुरा आफ्ना परिवारका सदस्यहरूलाई पनि पक्कै पनि सिकाउनुहुनेछ र सम्भावित डिजिटल ठगीका घटनाबाट भोलिका दिनमा तपाईँ, हामी र हाम्रा परिवारका सदस्यहरूलाई पनि बचाउनुहुनेछ भन्ने अपेक्षा गरिरहेका छौँ। अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि आइसकेका छौँ। डिजिटल ब्याङ्किङ के हो, यसका सम्भावित ठगीका घटनाबाट हामी कसरी बच्ने भन्ने विषयमा सरले विस्तृत रूपमा जानकारी गराइसक्नु भएको छ र पक्कै पनि डिजिटल ब्याङ्किङबाट बच्नको लागि सर्वप्रथम त हामी आफै नै सचेत हुनुपर्ने स्थिति आइसकेको छ। मैले यहाँलाई फेरि पनि अनुरोध गर्न चाहेँ, आफ्ना घरका परिवारका सदस्यहरूलाई पनि तपाईँहरूले डिजिटल ब्याङ्किङ कारोबार गर्ने क्रममा बढिरहेका ठगीका घटनाबाट हामी कसरी बच्न सक्छौँ, ठगीका स्वरूपहरू के कस्ता रहेका छन् भन्ने विषयमा पनि तपाईँहरूले जानकारी गराउनुहुन्छ भन्ने अपेक्षा पनि लिएका छौँ। मैले तपाईँलाई एउटा सानो इन्सिडेन्ट पनि सेयर गर्न चाहन्छु। यहाँ हामी सबैजना सामाजिक सञ्जाल प्रयोग गर्छौँ र एउटा तथ्यमा आधारित घटना छ, यो रुकुम पश्चिमको घटना पनि हो। एउटा के हुन्छ भने रुकुम पश्चिम एउटा मेडिकल फिल्डमा कार्यरत एउटा महिला दिदीलाई एउटा फ्रेन्ड रिक्वेस्ट आउँछ, बुझ्नुभयो नि है। अघि सरले तपाईँलाई भनिसक्नु भएको छ, जसले तपाईँलाई ठग्ने मनस्थिति बनाएको हुन्छ उसले तपाईँलाई तपाईँकै पर्सनालिटी अनुसार ऊ ढल्किरहेको हुन्छ। हामीले हाम्रा सबै क्रियाकलापहरू सामाजिक सञ्जालहरूमा चाहिँ अपडेट गरिरहेका हुन्छौँ। के हुन्छ भने यो रुकुम पश्चिमको घटना हो, प्रहरी समक्ष पुगेको घटना हो है। म तपाईँलाई सेयर गर्दैछु, भोलिको दिनमा तपाईँ हामीलाई पनि यस किसिमका घटनाबाट हामी प्रताडित हुन नपरोस् भनेर म तपाईँलाई सेयर गर्दैछु। र के हुन्छ भने उहाँलाई एउटा फ्रेन्ड रिक्वेस्ट आउँछ र उहाँ पनि आफू मेडिकल फिल्डको व्यक्ति हुनुहुन्छ र आफूलाई मेडिकल फिल्डबाट सम्बन्धित व्यक्तिले फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि उहाँले त्यो रिक्वेस्ट एक्सेप्ट गर्नुहुन्छ है। त्यसपछि उहाँहरू निरन्तर 3-4 महिना संवादमा रहनुहुन्छ। यदि तपाईँ कोही व्यक्तिसँग निरन्तर रूपमा 3-4 महिनासम्म संवादमा रहनुहुन्छ भने तपाईँले त्यो व्यक्तिसँग केही शङ्का गर्नुहुन्न। तपाईँलाई लाग्छ कि म यो व्यक्तिले मलाई ठग्दैछ भन्ने कुरा हामीले सोच्दैनौँ, बुझ्नुभयो नि है। 3-4 महिनासम्म उहाँहरू संवादमा भइसकेपछि उहाँले चाहिँ जसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो प्रलोभन देखाउनुहुन्छ, म तपाईँलाई एउटा गिफ्ट पठाउँदैछु। त्यसपछि उहाँले के गर्नुहुन्छ, गिफ्टको फोटो पनि पठाउनुहुन्छ, भिडियो पनि पठाउनुहुन्छ। त्यसपछि हामी सोच्दैनौँ कि हामी ठगिँदैछौँ भन्ने त हामीले सोचिरहेको हुँदैन नि, बुझ्नुभयो नि है। कसैले तपाईँसँग निरन्तर रूपमा संवाद गरिरहेको छ र तपाईँलाई उसले सम्झना स्वरूप गिफ्ट पठाउँछ भने हामी त्यसलाई एक्सेप्ट गर्छौँ, बुझ्नुभयो नि है। त्यो चाहिँ फेरि उहाँ चाहिँ विदेशमा हुनुहुन्छ, तपाईँलाई थाहा छ नि है, नेपालमा त्रिभुवन विमानस्थलमा के कस्ता सामानहरू ल्याउन मिल्छ मिल्दैन भन्ने कुरा अहिले विमानस्थलले पनि सूची सार्वजनिक गरिसकेको छ, केही कुराहरू हामीले ल्याउन मिल्दैन। त्यसपछि के हुन्छ भने भन्सार शुल्क तिर्नुपर्छ भनिन्छ, त्यो गिफ्ट त पठाइन्छ। त्यसपछि उहाँलाई फोन आउँछ, तपाईँलाई चाहिँ एउटा महँगो गिफ्ट तपाईँलाई पठाउनु भएको रहेछ, विदेशबाट आउँदै रहेछ, तपाईँले चाहिँ यसको लागि चाहिँ भन्सार शुल्क लाग्छ भनिन्छ। त्यसपछि भन्सार शुल्कका लागि उहाँलाई पैसा पठाउन अनुरोध गरिन्छ, त्यसपछि उहाँले पैसा पठाउनुहुन्छ है। त्यसपछि के हुन्छ, अब त्यो सामान तपाईँलाई पठाइएको गिफ्ट विमानस्थलमा पठाउन नमिल्ने खालको रहेछ, तपाईँले थप पैसा तिर्नुपर्छ भनिन्छ। त्यसपछि उहाँले फेरि पैसा तिर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ है। त्यसपछि के हुन्छ, त्यो गिफ्ट उहाँले पाउनुहुन्न, उहाँले आफूसँग भएको उहाँलाई कति डिमान्ड गरिन्छ त्यो पैसा उहाँले बुझाउनुहुन्छ, उहाँ ठगीमा पर्नुहुन्छ। यसरी अब हामीले सामाजिक सञ्जालमा अपरिचित व्यक्तिहरूलाई कनेक्ट गरिरहेको हुन्छौँ, बुझ्नुभयो नि है। अब त्यो गर्दा भोलिको दिनमा हामी पनि यस किसिमका घटनाबाट हामी पनि प्रताडित नहोला भन्न सकिने स्थिति छैन। अर्को के छ भने तपाईँहरूलाई मनी म्युल भनेको थाहा छ? मनी म्युल भनेको सुन्नु भएको छ? छैन भने म तपाईँलाई थोरै सेयर पनि गर्न चाहन्छु, भोलिको दिनमा काम पनि लाग्न सक्छ होइन। तपाईँहरू बिजनेस पढिरहेको विद्यार्थीहरू पनि हुनुहुन्छ, म्यानेजमेन्टको विद्यार्थीहरू पनि हुनुहुन्छ होला। अहिले सरले पनि अघि भनिसक्नु भएको छ, ठगीका घटनाहरूका स्वरूपहरू परिवर्तन भइरहेको स्थिति छ। मैले फेरि पनि यहाँलाई अनुरोध गर्न चाहेँ, सामाजिक सञ्जाल विशेष गरी इन्टरनेटको माध्यमबाट ठगीका घटनाहरू बढिरहेको स्थिति छ। शिक्षित मान्छे, पढे लेखेको व्यक्ति पनि ठगीमा परिरहेका घटनाहरू प्रहरी समक्ष पुगिरहेको स्थिति छ। मनी म्युल भोलिको दिनमा तपाईँ हामी पनि मनी म्युलमा चाहिँ फस्न नसकौला भन्ने सकिने स्थिति छैन। यदि तपाईँलाई कसैले निरन्तर संवादमा रहिरहँदा तपाईँलाई अथवा तपाईँका परिवारका सदस्यहरूलाई यदि तपाईँको ब्याङ्क खातामा पैसा छैन र त्यो खाता कसैले तपाईँहरूलाई मागेको छ अहिलेसम्म, ब्याङ्क खातामा पैसा नभएको अकाउन्ट नम्बर अथवा एटिएम कार्डहरू तपाईँहरूलाई कसैले मागेको छ, त्यो एक्सपिरियन्स छ तपाईँहरूसँग? अब भोलिको दिनमा तपाईँका परिवारका आमा बुवा, हजुरबा हजुरआमाहरूसँग यस किसिमका फोनहरू आउने, मेसेजहरू गर्ने र उहाँहरूलाई माग्न सक्ने स्थिति हुनसक्छ र यसबाट पनि तपाईँ हामीले बचाउनु पर्ने स्थिति हुन्छ। मनी म्युलमा चाहिँ कस्तो हुन्छ भने कसैले तपाईँलाई चाहिँ तपाईँलाई थाहा हुँदाहुँदै अथवा अपरिचित व्यक्तिले थाहा भएर पनि नभएर पनि तपाईँ अनैतिक क्रियाकलाप अथवा आपराधिक क्रियाकलापमा चाहिँ फसेको हुनसक्छ। तपाईँलाई कसैले पैसा पठाउँछ, बुझ्नुभयो नि है, तपाईँलाई कसैले पैसा पठाउँछ र त्यो पैसा चाहिँ हात हतियार अथवा अन्य अनैतिक क्रियाकलाप मार्फत चाहिँ आर्जन गरेको पैसा हुनसक्छ र त्यो तपाईँको अकाउन्टमा आउन सक्छ, त्यो तपाईँलाई थाहा पनि हुनसक्छ, थाहा नहुन पनि सक्छ। तर तपाईँ चाहिँ त्यो भोलिको दिनमा त्यो पैसा युज गरेको खण्डमा चाहिँ तपाईँको अकाउन्टमा त आइसक्यो नि त त्यो पैसा, तर हेर्दाखेरि चाहिँ तपाईँले युज गरेको देखिन्छ र भोलिको दिनमा चाहिँ तपाईँ आपराधिक क्रियाकलापमा फसेको हुनसक्छ। यदि तपाईँलाई कसैले भोलिको दिनमा तपाईँको मोबाइलमा एसएमएस आयो, यति पैसा चाहिँ क्रेडिट भएको छ भनेर तपाईँलाई एसएमएस आयो भने भोलिको दिनमा तपाईँले त्यो पैसा युज नगर्नुहोला, किनभने एउटा व्यक्तिले फर्स्ट पर्सनले सेकेन्ड पर्सनसँग अनैतिक क्रियाकलाप, मैले भने हात हतियार अथवा जुन गर्न नमिल्ने क्रियाकलापहरू छ त्यो मार्फत आर्जन गरेको पैसा भोलिको दिनमा तपाईँ थर्ड व्यक्तिलाई आउन सक्छ। फर्स्ट र सेकेन्ड पर्सन त्यो कार्यमा इन्भल्भ भइरहेको हुनसक्छ, तपाईँ हामी नबुझेको सोझो मान्छे थर्ड पर्सनलाई चाहिँ फसाउन सकिन्छ। त्यसमा त भोलि हामी जोडियौँ नि त, सम्पत्ति शुद्धिकरणमा हामी पर्न सकिन्छ है। त्यो भए भएर मनी म्युलमा भोलिको दिनमा तपाईँ हामी नपरौला भन्न सकिने स्थिति छैन। ठगीका स्वरूपहरू परिवर्तन भइसकेका छन्, सरले पनि अघि धेरै कुरा जानकारी गराइसक्नु भएको छ र पक्कै पनि यस सेसनबाट तपाईँले सिकेर गएका कुराहरू आफ्ना परिवारका सदस्यहरूलाई पनि सिकाउनु हुनेछ र भोलि यस किसिमका घटनाबाट हामी हाम्रो परिवारलाई पनि बचाउन सक्छौँ भन्ने उद्देश्यसहित हामी तपाईँहरूमा छौँ र पक्कै पनि हामीले केही न केही डिजिटल ब्याङ्किङको विषयमा तपाईँहरूलाई नयाँ जानकारी गराउन सक्यौँ भन्ने अपेक्षा पनि गरिरहेका छौँ र हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि छौँ र हामीलाई आज समय व्यवस्थापन गरिदिनु हुने र तपाईँहरू समक्ष डिजिटल ब्याङ्किङको विषयमा जानकारी गराउनका लागि समय प्रदान गरिदिनु हुने यस रिलायन्स इन्टरनेसनल कलेजप्रति हामी निकै नै आभारी छौँ र तपाईँहरू पनि एकदमै अनुशासित भएर हामीलाई साथ दिइरहनु भएको छ र आफूलाई लागेका प्रश्नहरू सोधिरहनु भएको छ र केही व्यक्तिले पुरस्कार पनि प्राप्त गरिरहनु भएको छ र हामीसँग अझै दुईवटा पुरस्कार बाँकी रहेको अवस्था छ र हामी त्यो दुईवटा पुरस्कार पनि तपाईँहरूलाई दिएर जानेछौँ र कार्यक्रमलाई स्पोन्सर गरिरहनु भएको छ बेला बिटाले र मैले तपाईँहरूलाई जानकारी पनि गराउन चाहेँ। यति बेला हामी न्यूज 24 टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा प्रसारणमा पनि छौँ र अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र रिलायन्स एजुकेसन नेटवर्कका कार्यकारी अध्यक्ष तथा यस कलेजका प्रिन्सिपल रविन्द्र जङ थापाज्यूलाई म आफ्ना केही भनाइहरू राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँ उपस्थित वरिष्ठ पत्रकार हाम्रो नवराज चालिसेजी र इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट पाल्नुभएका हाम्रो राजेन्द्र खनालज्यू लगायत सम्पूर्ण टिम मेम्बरहरू, न्यूज 24का टिम मेम्बरहरू, रिलायन्स कलेजका सम्पूर्ण शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, आज नेपाल राष्ट्र ब्याङ्क र न्यूज 24को सहकार्यमा जुन डिजिटल ब्याङ्किङ अवेरनेस प्रोग्राम हाम्रो विभिन्न फाइनेन्सियल इन्स्टिट्युटहरू, ब्याङ्कहरू मार्फत तपाईँको यो कार्यक्रमहरू सञ्चालन हुँदै जाने क्रममा आज हामीले चाहिँ यो कार्यक्रममा इन्भेस्टमेन्ट मेगा ब्याङ्कसँग मिलेर जुन कार्यक्रम आयोजना गर्ने मौका पायौँ, यसको लागि म सम्पूर्ण टिम, इन्भेस्टमेन्टको टिम, न्यूज 24को टिम र राष्ट्र ब्याङ्कलाई चाहिँ कलेजको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो कार्यक्रम सुन्दै गर्दा पनि धेरै व्यवहारिक कुराहरू जुन डिजिटल सोसाइटीमा अहिले जुन सोसाइटी चाहिँ एकदमै ट्रान्जिसनल फेजमा छ, हामी एउटा फेजबाट अर्को फेजमा चाहिँ हामी गुज्रिँदैछौँ। जुन टेक्नोलोजिकल्ली चाहिँ हाम्रो ब्याङ्किङ पनि अगाडि बढिरहेको छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई भनिरहनु पर्ने कुरा होइन। र हामीलाई थाहा छ रिलायन्स एजुकेसन नेटवर्क अन्तर्गत अहिले हामी 5वटा स्कुल र 2टा कलेजहरू सञ्चालित छन्। हाम्रो 2050 सालमा इस्टाब्लिस भएको रिलायन्स इन्टरनेसनल एकाडेमी स्कुल हाम्रो मदर स्कुल र आजसम्म 81 सालसम्म आइपुग्दाखेरि 2टा कलेज, रिलायन्स कलेज र रिलायन्स इन्टरनेसनल कलेज गरी 5वटा स्कुलहरू सञ्चालित छन्। र हाम्रो mother school Reliance International Academy school तपाईँ हामी सबैलाई थाहा छ 2070 सालमा एसएलसीमा बोर्ड फर्स्ट आएको, 2076 सालमा नेपालकै उत्कृष्ट स्कुलको रूपमा चाहिँ सङ्घीय सरकारबाटै सम्मानित पुरस्कृत भएको र जब प्रदेश लेभलमा चाहिँ जुन एजुकेसन स्कुल लेभल चाहिँ आयो, त्यसपछि गत वर्ष चाहिँ बागमती प्रदेशको प्रथम स्थान हासिल गर्न सफल भएको र यस वर्ष पनि हामी द्वितीय स्थान चाहिँ हासिल गर्न सफल भएको स्कुल हो। त्यसरी नै प्लस टूमा हाम्रो 2062 सालदेखिबाट 60 सालदेखिबाट प्लस टू सुरुवात भएको, प्लस टूकै इतिहास पनि हाम्रो चाहिँ 22 वर्ष भइसक्यो। प्लस टूमा पनि 22 वर्षसम्म निरन्तर रूपमा एउटा उत्कृष्ट प्लस टूको रूपमा चाहिँ टप 10 भित्र चाहिँ रहिरहेको चाहिँ प्लस टू हो भन्ने कुरा हामी सबैलाई थाहा छ। फेरि कलेजमा पनि अहिलेसम्म हाम्रो टियुको रिजल्टमा तपाईँको हामी कहिले पछाडि परेका छैनौँ र हामीले पढाउने कुरामा केवल पाठ्यक्रममा मात्रै ध्यान दिएका छैनौँ, नन क्रेडिट कोर्सहरूलाई पनि हामीले इन्कर्पोरेट गर्दै अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दा प्लस टू पढिसकेका भाइबहिनीहरू पनि आज कुनै बेरोजगारी बस्नु भएको छैन। यो हाम्रो विशेषता हुँदाहुँदै पनि हामीले भाइबहिनीहरूलाई, विद्यार्थी भाइबहिनीहरूलाई केवल एउटा सर्टिफिकेट चाहिँ तपाईँको आर्जन गर्न मात्रै सिकाएका छैनौँ, सर्टिफिकेट कलेक्सन गर्न मात्रै सिकाएका छैनौँ। हाम्रो यही रुममा प्रत्येक थर्सडे चाहिँ एउटा टक प्रोग्रामहरू चलाउँछौँ। विभिन्न करियर काउन्सिलिङको बारेमा हुनसक्छ, कहिलेकाहीँ कहिले इन्टरप्रेन्योरहरूको आएर चाहिँ यहाँ टक प्रोग्रामहरू चलिरहेको हुन्छ। विभिन्न विधामा चाहिँ यहाँ चाहिँ हप्ताको एकचोटि कार्यक्रम चलिरहेको हुन्छ। आज संयोगवश ब्याङ्किङ सम्बन्धीको चाहिँ जुन डिजिटल ब्याङ्किङको अवेरनेस प्रोग्राम सञ्चालन गर्न पायौँ। यो पनि हामीलाई के थाहा छ भने तपाईँले रिलायन्सले चाहिँ रिलायन्स एजुकेसन नेटवर्कले सर्टिफिकेट कलेक्सन गर्ने अथवा पास हुन मात्रै सिकाउने कुरा होइन। रिलायन्स एजुकेसन नेटवर्कको सबै कलेज स्कुलहरूमा हामीले ज्ञान, विज्ञान र चेतनाको कुरा विकास हुन पनि सिकाएका हुन्छौँ। र हामीले सिक्नुपर्ने कुरा चाहिँ पाठ्यपुस्तकभन्दा बाहिर पनि धेरै हुन्छन्। जस्तो अहिले डिजिटल ब्याङ्किङबाट पनि तपाईँहरूले धेरै कुरा सिक्नुभयो। अब हो हाम्रो देशमा चाहिँ देश हाम्रो डेभलपिङ देशमा फेजमा छ, हाम्रो जम्मा लिट्रेसी पर्सेन्ट नै तपाईँको चाहिँ 72 अराउन्ड 72% छ भने फाइनेन्सियल लिट्रेसीको कुरा गरौँ भने 58%को कुरा मात्रै छ। इन्सुरेन्सको बारेमा गरौँ भने 30% जतिको मात्रै छ। अझ टेक्नोलोजीलाई चाहिँ बुझेको, साइन्स र टेक्नोलोजीलाई बुझेको जनशक्तिको कुरा गर्ने हो भने हाम्रो किन चाहिँ यहाँ नयाँ नयाँ इनोभेसनहरू हुँदैन भनौँ भने जम्मा 18% मात्रै छन् त्यो एजुकेसन चाहिँ अथवा जुन साइन्स एन्ड टेक्नोलोजी बुझ्ने लिटरेट मान्छेहरूको चाहिँ सङ्ख्या, त्यो लिट्रेसी। त्यस कारणले गर्दाखेरि पनि जस्तो आजको चाहिँ डिजिटल ब्याङ्किङको कुरा छ, डिजिटल ब्याङ्किङ भनेको चाहिँ तपाईँको अहिलेको समयमा अझ कोभिड पछाडि त नेपालमा चाहिँ मलाई लाग्छ विकसित देशहरूमा जस्तै गरेर भत्तै विकास भएको छ। खरबौँ रुपियाँ चाहिँ आज डिजिटल ब्याङ्किङ मार्फत कारोबार भइरहेको छ र यसमा तपाईँको चाहिँ पुराना मान्छेहरूलाई पनि नयाँ पुस्ताले चाहिँ सिकाउनु पर्ने कुरा छ। तपाईँहरूको दायित्व धेरै छ। हुन त पुराना मान्छेहरूले चाहिँ आफ्नो अतीतका कुराहरू नयाँ जेनेरेसनलाई सिकाउने हो, तपाईँहरूको भविष्य हुन्छ, पुराना मान्छेहरूसँग एक्सपिरियन्स हुन्छ होइन। र हाम्रो चाहिँ युवाहरूसँग चाहिँ तपाईँको के हुन्छ, तपाईँको चाहिँ वर्तमान हुन्छ भनिन्छ नि। तपाईँहरूले पनि तर आज टेक्नोलोजीमा चाहिँ के छ, युवाहरूले चाहिँ पुराना मान्छेहरूलाई सिकाउनु पर्ने चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी छ। यही कुराको लागि पनि तपाईँको न्यूज 24 र चाहिँ न्यूज 24 र राष्ट्र ब्याङ्कले चाहिँ यो कुराको चाहिँ कसरी अवेरनेस बढाउन सकिन्छ भन्ने हिसाबले यो क्याम्पेन चलिरहेको छ। र हामीले पढाइको अलावा पनि यो अवेरनेस प्रोग्रामहरू विभिन्न रूपमा चाहिँ चलाइरहेकै हुन्छौँ। तपाईँहरूलाई धेरै इसिए सिसिए एक्टिभिटी विभिन्न क्लब मार्फत क्लब बनाएर पनि गरिरहेकै हुन्छौँ। तथापि आज पनि हामीलाई यो मौका चाहिँ हामीलाई न्यूज 24 र नेपाल राष्ट्र ब्याङ्क र इन्भेस्टमेन्ट मेगा ब्याङ्कले दिएकोमा उहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद रविन्द्र सर। र हामी कार्यक्रमको एकदमै अन्त्यमा पनि छौँ र अबको क्रममा न्यूज 24 टेलिभिजनको तर्फबाट एउटा सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र म न्यूज 24 टेलिभिजनका प्रोग्राम कोअर्डिनेटर नवराज सालिसे सरलाई, यस कलेजका प्रिन्सिपल रविन्द्र जङ थापाज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यति बेला हामी डिजिटल ब्याङ्किङ अवेरनेस 2025 सिजन 3 अन्तर्गत छौँ र तपाईँहरूलाई डिजिटल ब्याङ्किङको विषयमा जानकारी गराइरहेका छौँ। पक्कै पनि आजको सेसनबाट तपाईँहरूले केही न केही नयाँ कुरा थाहा पाइसक्नु भएको छ होला। र अबको क्रममा बेलाभिटा सुन्नु भएको छ तपाईँहरूले? बेलाभिटा सुन्नु भएको छ? हात उठाइदिनुहोस् त, कतिजनाले सुन्नु भएको छ? बेलाभिटा प्रयोग गर्नुहुन्छ? पक्कै पनि आजको यस कार्यक्रमलाई बेलाभिटाले स्पोन्सर गरिरहनु भएको छ। तपाईँहरूले बाहिर पनि देख्न सक्नुहुन्छ बेलाभिटाका पर्फ्युमहरू टेस्ट गर्नका लागि राखिएको छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यहाँ टेस्ट गरेर तपाईँहरूले पनि खरिद गर्न सक्नुहुन्छ र बेलाभिटा तपाईँहरूले दराज यसै गरी भाटभेटेनी मार्फत पनि खरिद गर्न सक्नुहुन्छ। र अबको क्रममा एउटा सानो बेलाभिटाको एउटा भिडियो छ, हामी तपाईँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ र भिडियो राम्रोसँगै हेर्नुहोला र त्यहाँबाट मैले तपाईँहरूलाई दुईवटा प्रश्न गर्नेछु र सही जवाब दिएको खण्डमा हाम्रो यस कार्यक्रम स्पोन्सर गरिरहनुभएका बेलाभिटाको तर्फबाट दुईवटा गिफ्ट ह्याम्पर पनि रहेको छ। म एउटा प्रश्न सोध्छु, हात उठाइदिनुहोस् है त पहिला। बेलाभिटाको पर्फ्युम हामीले कहाँबाट खरिद गर्न सकिँदो रहेछ? हात उठाएर भनिदिनुहोस् है। यता बहिनीलाई देखिरहेको छु मैले, उठेर भनिदिनुहोस् त। दराजबाट मात्र होइन है, थर्ड रोको बहिनीलाई है। हस्, तपाईँ आउनुहोस् है त अगाडि। तपाईँ दिनु न, जानु। नै कसरी दिनु, यहाँबाट कसरी दिनु न तपाईँ। Thank you so much. अब बेलाभिटाको दराजबाट त हामीले खरिद गर्न सकिँदो रहेछ। बेलाभिटाको एउटा कम्बो प्याकमा चाहिँ कतिवटा चाहिँ पर्फ्युम हुन्छ, मलाई हात उठाएर भनिदिनुहोस् है। बहिनीले, बहिनी अगाडि आउनुहोस् त। धेरै धेरै धन्यवाद जति पनि आजको यस सेसनमा सहभागिता जनाइदिनु भयो र पक्कै पनि हामी आभारी छौँ र तपाईँहरू अनुशासित भएर हामीलाई साथ दिएकै कारण आज हामी यस कार्यक्रमलाई सफलतापूर्वक समापनतर्फ लगिरहेका छौँ। र अन्त्यमा न्यूज 24 टेलिभिजनको तर्फबाट यस कार्यक्रमलाई तपाईँहरूमाझ ल्याउनका लागि सुरुवातका दिनदेखि नै निकै खटिरहनुभएका अग्रज पत्रकार नवराज चालिसे सरलाई थोरै कार्यक्रमको समापनतर्फको केही अभिव्यक्तिहरू राखिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद म्याम। आज रिलायन्स इन्टरनेसनल कलेजमा निकै रमाइलो कार्यक्रम भइरहेको छ। हामी गत वर्ष पनि यसै कलेजमा डिजिटल ब्याङ्किङ अवेरनेस प्रोग्राम सञ्चालन गरेका थियौँ र आज यस कलेजमा हामीलाई विशेष गरेर बिहानदेखि नै रिलायन्स इन्टरनेसनल कलेजको फ्यामिलीले नै एकदम साथ दिनुभएको छ। भर्खरै पनि हामीसँग रिलायन्स एजुकेसन कलेज नेटवर्कका कार्यकारी अध्यक्ष रविन्जन थापा सर, जुन यस कलेजको प्राचार्य पनि हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ, र रिलायन्स कलेजले वास्तवमा मुलुकको शिक्षा क्षेत्रमा यसले आफ्नो जुन भूमिका योगदान निर्वाह गर्दै आएको छ त्यो आफैमा एउटा महत्त्वपूर्ण छ। राष्ट्रिय स्तरमा, प्रादेशिक तहमा र क्षेत्रीय स्तरमा र हाम्रो यस स्थानीय तहमा पनि यस विद्यालयले निर्वाह गरेको भूमिका आफैमा एउटा महत्त्वपूर्ण छ भन्ने कुरा हामीले बुझेका छौँ। र यसै क्रममा आज हामीले न्यूज 24ले चाहिँ जुन डिजिटल ब्याङ्किङ अवेरनेस प्रोग्राम सञ्चालन गरेका छौँ, यस कार्यक्रमलाई हामीलाई बिहानदेखि नै साथ दिइरहनु भएको हाम्रो ट्रेनर हुनुहुन्छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका राजेन्द्र खनाल सर, त्यसरी सुभाष पाण्डे सर, जसले डिजिटल ब्याङ्किङ अवेरनेस के हो भन्ने कुरा बताइसक्नु भएको छ। मैले अघि यहाँ जुन कार्यक्रम सञ्चालन भइरहँदाखेरि रिलायन्स इन्टरनेसनल कलेजले बिहान पनि हामीलाई उहाँले एउटा योगा गराउनु भयो, वेदगिरी सर, त्यसै गरी रिलायन्स फ्यामिलीले उहाँहरू सरहरूले टिचरहरूले जुन हामीलाई योगा गराउनु भयो, त्यसबाट पनि बुझिन्छ कि हामी शिक्षामा यो कलेजले कसरी आफूलाई अगाडि बढाइरहेको छ भन्ने कुरा आफै पनि एउटा महत्त्वपूर्ण छ। र अघि मैले एउटा कुरा यहाँलाई भन्न चाहन्छु, आजको संसार डिजिटल वर्ल्ड जुन डिजिटल नेपाल फ्रेमवर्कको अवधारणाबाट अगाडि बढिसकेको छ र आज विश्वमा के भइरहेको छ भन्ने हामी सजिलै थाहा पाउँछौँ। जुन ग्लोबल भिलेज, जुन आज अङ्ग्रेजी दैनिक पत्रिका राइजिङ नेपालले समेत एउटा सम्पादकीय लेखिरहेको छ ट्रम्प र जेलेन्स्कीको वार्ताको बारेमा। आज अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्कीको जुन वार्ता आज संसारभर एउटा सबैको लागि चासोको विषय भइरहेको छ र कूटनीतिक तहमा त्यस किसिमको वार्ता जुन आज भाइरल भएको छ, हामी सबैजनाले विश्वभरि एउटै दर्शक एउटै श्रोता भएका छौँ कि त्यो कसरी सम्भव भयो त भन्दा डिजिटल आजको वर्ल्ड इन्टरनेटको जमाना छ। त्यसकारण हामी पनि आजको आधुनिक प्रविधिसँग अगाडि बढ्दै गएको युवा पुस्ता भएको हुनाले न्यूज 24 टेलिभिजनले डिजिटल ब्याङ्किङ सँगैसँगै योसँग इन्टरनेट अथवा सूचना प्रविधिमा आएको चुनौतीहरूलाई कसरी लिएर जाने, योसँग जोडिएका ठगी अपराध घटनाहरू बढिरहेका छन्, यसलाई कसरी बुझ्ने, विद्यार्थी माझ कसरी थाहा पाउने भनेर केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्कर्स सङ्घ लगायतका विभिन्न चाहिँ निजी क्षेत्रका ब्याङ्कहरूसँग सहकार्य गरेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। रिलायन्स इन्टरनेसनल कलेजको विद्यार्थीहरूले जुन खालको एउटा जुन तपाईँहरूले जुन आफ्नो एउटा सफलता हासिल गर्नुभएको छ, आगामी दिनमा पनि हामी तपाईँहरूको यो सफलतामा जोडिनेछौँ। र केही दिन अघि मात्रै पनि रिलायन्सले एउटा बेग्लै खालको व्यावसायिक एउटा शिक्षा अथवा सिपमूलक शिक्षा रोजगारमूलक कार्यक्रम सञ्चालन गरेको थियो। र अघि पनि हेड सरले भनिसक्नु भएको छ कि हाम्रो प्राचार्य सरले आज चाहिँ हाम्रा विद्यार्थीहरू बाहिर जान हतारिएका छन्, देशभित्रै सिपमूलक शिक्षा, रोजगारमूलक शिक्षा र सिपयुक्त अथवा प्रविधियुक्त जनशक्ति उत्पादन गर्नुपर्ने आजको चाहिँ एउटा ठुलो एउटा चाहिँ हामीलाई हामी सबैको लागि खाँचो छ। र न्यूज 24 टेलिभिजनले पनि हामी स्वदेशमै शिक्षा भन्ने विशेष कार्यक्रम त्रिभुवन विश्वविद्यालय लगायतका विभिन्न विश्वविद्यालयहरूसँग सहकार्य गरेर देशभित्रै हामी पढौँ, यहीँ पढ्न सकिन्छ, यहीँ वातावरण छ भन्ने किसिमको स्वदेशमै शिक्षा कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। यो पनि मैले जानकारी गराएँ। अब डिजिटल ब्याङ्किङ अवेरनेस प्रोग्रामलाई आज साथ दिनुभएको, त्यसै गरी हाम्रा प्रशिक्षक द्वयलाई फेरि पनि धन्यवाद छ, राजेन्द्र खनाल सर र सुभाष पाण्डे सर, जुन चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट हामीलाई सहयोग गर्नुभएको छ। त्यसगरी हामीलाई बेला भिटाले पनि जुन खालको प्रायोजन गरेर सहयोग गर्नुभएको छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद। र त्यस रिलायन्स इन्टरनेसनल फ्यामिली जुन प्राचार्य सरदेखि सबै यो होल इन्टायर टिमप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। सबभन्दा अगाडि तपाईँ महत्त्वपूर्ण पक्ष भनेको रिसिभर भाइ बहिनीहरू, विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरा सिकेर आफ्नो जीवनमा, परिवारमा, घर परिवारमा अवलम्बन गर्नुहोस्। र डिजिटल ब्याङ्किङको कार्यक्रम हामी फेरि पनि तपाईँहरूसँग लिएर आउनेछौँ। र यो प्रत्यक्ष प्रसारणमा जुन आज बिहानदेखि हाम्रो भट्टराई सर जसले यसलाई कोअर्डिनेसन गर्नुभएको छ र तुलसी म्याम जसले चाहिँ हाम्रो न्युज प्राइम न्युजको एउटा चाहिँ भनौँ सिनियर एङ्कर हुनुहुन्छ, उहाँले जुन कुरा भनिसक्नु भएको छ, जुन कुरा चाहिँ अघि पनि यहाँहरूलाई जुन कुरा भनिसक्नु भएको छ, भनेको छ कि हाम्रो चाहिँ यो कार्यक्रमलाई अब आगामी दिनमा लिएर जानेछौँ। आजको यस प्रत्यक्ष प्रसारणमा जोडिनुभएका न्यूज 24को इन्टायर टिममा जसमा हामीसँग हुनुहुन्छ तुलसी अर्याल म्याम, त्यसै गरी हाम्रो भट्टराई सरले जुन कुरा भनिसक्नुभयो, त्यसै गरी senior camera person Ashok Manandhar, त्यसै गरी महेश्वर केसी र हाम्रो IT in charge Nand Maharjan, उहाँहरू सबैको यो सहयोगले नै अब हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। र रिलायन्स इन्टरनेसनल कलेजसँग र यसको विभिन्न चाहिँ शैक्षिक निकायहरूमा हामी आगामी दिनमा पनि जोडिने जुन मौका विद्यालयले प्रदान गर्नेछ भन्ने आशा गर्दै आजको यो कार्यक्रममा यहाँहरूको सबैको सहयोग, साथ र सहकार्यको लागि हामी आभार व्यक्त गर्दछौँ। नमस्कार।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड,